यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संसदका दुई ठूला राजनीतिक दल नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकार चलेको पनि झन्डै 6 महिना पुग्न लागिसकेको छ। तर सरकारले जुन प्रतिबद्धताका साथ समीकरण बनेर सरकार निर्माण भएको थियो त्यो प्रतिबद्धता बिस्तारै भुल्दै गएको हो भन्ने खालको आशंकाहरू भइरहेको छ। जनतामा असन्तुष्टि बढ्दैछ र आक्रोशको तह जनतामा अद्वितीय रूपमा देखा पर्दै गइरहेको छ। उता सरकार साना दलहरूप्रति, विशेष गरी हिजो आफ्नै सहयात्री दलहरूप्रति पनि प्रतिशोध साध्दैछ भन्ने खालका आशंकाहरू पनि आइरहेका छन्। आखिर दुई ठुला राजनीतिक दल मिलेर बनेको सरकार के गर्दैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरे। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद सर।
ल, अब दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार गठन गरियो भने चाहिँ के के न हुन्छ भन्ने खालको कुरो थियो करिब 5-6 महिना अगाडि। के के न भयो अहिले?
अहिले के के नहुने कुरै होइन। तपाईँलाई के छ भनेदेखि एउटा नीतिगत रूपले कुनै पनि कुरालाई अगाडि बढाउनको लागि केही समय लिन्छ, केही समय लाग्छ। अब दुईटा पार्टी मिलेर सरकार बनाउँदैमा सबभन्दा पहिलो हुने कुरा भनेको राजनीतिक स्थिरता हो र त्यो राजनीतिक स्थिरता प्रदेशमा पनि र सङ्घमा पनि कायम भएको छ। दोस्रो कुरा भनेको अब सर्भिस डेलिभरीहरूका कुराहरूमा सरकारले आफ्नो काम गरि नै राखेको छ, होइन। अब अहिले सम्पूर्ण रूपले अर्थतन्त्रमा सुधार आउने, सम्पूर्ण रूपले रोजगारीको अवस्थामा सुधार आउने भन्ने कुरा चाहिँ यो केही नीतिगत निर्णयहरू गरेर हामी जबसम्म अगाडि बढ्दैनौँ आर्थिक क्षेत्रलाई चलायमान बनाउनको लागि, तबसम्म त्यसले चाहिँ आकार लिँदैन र त्यसको लागि पनि समय लाग्छ।
किन त्यसो नगरे? हिजो तेस्रो संसदको तेस्रो 33 सिटे दलले कहिले उसलाई खेलायो कहिले उसलाई खेलायो भनेर मिलेका हो नि त, होइन? केही गर्न नसकिया त्यो विकल्पमा आएको के गर्छु भन्ने दलले चाहिँ, सरकारले चाहिँ खै त जनताले अलिकता महसुस हुने गरी हिजोको भन्दा यो चाहिँ अलि राम्रो भयो भन्ने सक्ने ठाउँ कुर्सी पाएकाहरू बाहेक न कङ्ग्रेसभित्रका अन्य पक्ष सन्तुष्ट छन्। के हो यो?
होइन, अब असन्तुष्टि त तपाईँलाई चाहिँ भइ नै रहन्छ डेमोक्रेसीमा, असन्तुष्टिहरू छन्। तर कुरा चाहिँ के हो भने असन्तुष्टिका बावजुद पनि तपाईँलाई मुलुकले एउटा बाटो, स्थिरता, राजनीतिक स्थिरता सबभन्दा पहिलो कुरा हुँदो रहेछ विकासको लागि, र त्यो राजनीतिक स्थिरता प्राप्त गरेको छ र बिस्तारै अब त मलाई चाहिँ अर्थतन्त्र पनि लयमा फर्किँदैछ र अर्थतन्त्रले पनि केही नीतिगत निर्णयहरू गरेर अगाडि बढ्ने बित्तिकै अर्थतन्त्रले पनि आफ्नो बाटो समाउँछ।
तर सत्ता समीकरणमा रहेका दुई दलबीच बीआरआई लगायतका विषयमा, केही राजनीतिक नियुक्ति बीआरआई लगायत विषयमा बढिरहेको असन्तुष्टिका कारणले सरकार ढल्दैछ भन्ने हल्ला चलिरहेछ नि त।
त्यो बेकार कुरा हो, त्यो गलत कुरा हो। बीआरआई हामी दुवै पार्टीहरू मिलेर ड्राफ्ट गरेको विषय हो, त्यसले गर्दाखेरि त्यहाँनिर कुनै पनि किसिमको असमझदारी छैन। र अर्को कुरा चाहिँ के छ भने राजनीतिक नियुक्तिहरूको विषयमा पनि हामी बिचमा कुनै असमझदारी छैन। सबै कुराहरू समझदारीबाटै टुङ्गिएका छन् र यो समझदारीबाटै टुङ्गिने क्रम अगाडि जारी रहन्छ र यसले बाँकी संसदको 3 वर्षको अवधि पार गर्छ।
कङ्ग्रेसभित्र पछिल्लो समय सरकारले गरेका क्रियाकलापप्रति असन्तुष्टि बढ्दै गएको र अब यसमा लामो समय बसिरहनु हुन्न, नयाँ खालको समीकरण खोज्नुपर्छ भन्ने खालका कुराकानीहरू चल्न थालेको भन्ने गफहरू छन् नि, गफै हुन् कि के सत्यता छ यसमा?
होइन, अब यो तपाईँलाई के हो भने प्रायोजित हल्ला पनि हो अलिकता। तपाईँलाई चाहिँ
कसले प्रायोजित गरेको यो? काङ्ग्रेसभित्रैबाट हो?
काङ्ग्रेसभित्रैबाट पनि होला र बाह्य क्षेत्रबाट पनि भएको छ। तर के छ भने सत्य त्यो होइन। सत्य तपाईँलाई के हो भनेदेखि संसदभित्रको जुन संरचना छ त्यो संरचनाले नै निर्धारण गर्ने हो र त्यो संरचना अनुसार चाहिँ यो सरकारले पुरा अवधि चलाउँछ।
काङ्ग्रेसभित्रैबाट पनि प्रायोजित हो भन्नु पनि शङ्का को प्रति हो?
होइन, म त्यसरी यो प्रति हो शङ्का त भन्दिनँ, तर काङ्ग्रेसभित्रैको पनि केही साथीहरू त्यस्तो खेलोमेलोमा लाग्नु भएको छ र केही चाहिँ के छ भनेदेखि सरकारभन्दा बाहिर रहने शक्तिहरूबाट पनि त्यो खेलोमेलो भइरहेको छ।
काङ्ग्रेसभित्रको को हो त्यो खेलोमेलो गर्ने?
होइन, अब
प्रमुख सचेतकज्यूले सचेत बनाइदिनु पऱ्यो कि हाम्रा दर्शकलाई नै भनिदिनु पऱ्यो कि तपाईँले आफ्नै दलभित्र पनि सचेत बनाउनु पर्ने बेला हो।
त्यसरी मैले त्यसरी खुट्याइसकेको अवस्था पनि होइन, तर काङ्ग्रेसभित्र पनि त्यही केही खेलोमेलोहरू तपाईँहरू मिडियाहरूमा आइरहेका छन्। मैले के भनिराख्नु पर्यो,
सरकार परिवर्तनको खेलोमेलो काङ्ग्रेसभित्रैबाट सुरु भइराखेको छ।
काङ्ग्रेसभित्रबाट भन्दा पनि बाहिरबाट भइरहेको छ, तर काङ्ग्रेसभित्र पनि केही त्यो कुरालाई मलजल गर्ने साथीहरू हुनुहुन्छ।
कुर्सी नपाउनेहरू,
त्यसरी पनि म भन्दिनँ, तर
यथार्थ त त्यही हो नि त, यहाँले नभने भने।
के छ भने केही साथीहरू हुनुहुन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूकै मिडियाबाट धेरै कुराहरू थाहा पाउँछौँ हामीले, त्यसले गर्दाखेरि मैले भनिराख्न आवश्यक छैन।
राजनीतिक स्थायित्वको नारा दिनुभयो तपाईँहरूले होइन, संविधान संशोधनको राग अलाप्नुभयो तपाईँहरूले होइन, खै त कहाँ गए? के राजनीतिक स्थायित्व भन्नुहुन्छ?
होइन, तपाईँलाई
अहिले भागभन्डा गर्नु भएको छ, यति वर्ष यसलाई यति वर्ष उसलाई भनेर अहिले भागभन्डा तय भएको छ, कसरी राजनीतिक स्थायित्व हुन्छ एउटा कुरा।
होइन, राजनीतिक स्थिरता
अनि राजनीतिक अनि संविधान संशोधनका कुरा चाहिँ तपाईँहरूले त्यतिखेरै हामीले भनेका थियौँ, तपाईँहरूले गफ लाउनु भयो, न त संशोधन गर्नुहुन्छ, सत्ता पाउनका निमित्त गरेको एउटा हत्कण्डा न हो भनेको त्यो पुष्टि गर्नुभयो नि त यहाँहरूले अहिले।
होइन, अब संविधान संशोधन भनेको कुरा त्यति सजिलो विषय होइन, होइन, अप्ठ्यारै विषय हो, होइन।
हिजो थाहा थिएन, हिजो थाहा थिएन समीकरण बन्दै गर्दा
सरकारले गर्दैछ, त्यो विषयमा आन्तरिक गृह कार्यहरू भइरहेका छन्, बाहिर सबै कुराहरू बजारमा मिडियामा सबै कुराहरू आउँछन् आइहाल्छन् भन्ने कुरा पनि छैन। त्यो समय परिपक्व भएपछि आउँछ आउँछ आउँछ, त्यो पक्कै आउँछ।
आउनु पर्यो नि त, देशमा के के भइरहेछ आउनु परेन।
डेमोक्रेसीमा कुनै पनि कुरा लुक्दैन, तर त्यो आफू समय परिपक्व भएपछि आउँछ। जहाँसम्म रह्यो राजनीतिक स्थिरताको कुरा, राजनीतिक स्थिरता यो बाँकी अवधि संसदको अवधिभरि यही समीकरणले काम गर्छ,
यस्तो दाबी हामीले पटक पटक सुने आयो अगाडि पनि, प्रचण्डजी पनि त्यही भन्नुहुन्थ्यो होइन, तपाईँहरू पनि त्यही भन्नुहुन्थ्यो
होइन। अब त हेर्दै जानुहोस् न, अब त्यसलाई त तपाईँले प्रतीक्षा गर्नु बाहेक तपाईँसँग विकल्प के छ र, मसँग विकल्प के छ र?
होइन। अब हामीसँग त सूचनाहरू छन् नि, हामीसँग तपाईँहरूको असन्तुष्टिको असरल्ल बिस्कुनहरू छन् नि, त्यही दिने त हो नि दर्शकलाई।
होइन, असन्तुष्टि भनेको तपाईँलाई जबसम्म शेरबहादुर देउवा र केपी ओली असन्तुष्ट हुँदैन तबसम्म सरकार ढल्दैन।
ए सरकार भनेको शेरबहादुर देउवा र केपी ओली मात्रै हो,
केपी ओली हो सरकारमा तपाईँलाई चाहिँ सामेल दलका नेताहरू उहाँहरू नै असन्तुष्ट हुनुभयो भने सरकार ढल्ने हो, अरूले चाहेर चाहेर पनि सरकार ढल्दैन,
काङ्ग्रेसभित्रकै असन्तुष्टिले चाहेर पनि ढल्दैन, एमाले भित्रकै असन्तुष्टिले चाहेर पनि ढल्दैन।
ढल्दैन, असन्तुष्टिले चाहेर पनि ढल्दैन।
तपाईँको दल भनेको देउवाजी हो, एमाले भनेको ओलीजी हो।
अब हाम्रो दलको संसदीय दलको नेता पार्टी सभापति उहाँ भएको नाताले आजको दिनमा नेता उहाँ हो र उहाँको इच्छा विपरीत गएर पार्टीभित्र कुनै पनि निर्णय हुन सक्ने अवस्था छैन।
नेताको एकल इच्छा, दलको होइन।
अब नेताको इच्छा अनुसार नै तपाईँलाई चाहिँ के छ भने दल पनि परिचालित हुने हो।
राजतन्त्र हो र यो। काङ्ग्रेस राजतन्त्रमा विश्वास गर्छ, राजतन्त्र चलेको छ काङ्ग्रेसभित्र, दलको कुरो सुन्दैन
राजतन्त्र भन्दाखेरि पनि पार्टीभित्र उहाँको जुन किसिमको पोजिसन छ, जुन किसिमको उहाँको अवस्था छ, त्यो अवस्थाले चाहिँ के छ भनेदेखि त्यही नै दर्शाउँछ।
भनेको सभापति देउवा जे चाहनुहुन्छ काङ्ग्रेसले त्यही गर्छ।
त्यो आजको दिनमा त्यही हुन्छ।
अथवा अझै खोतलेर भन्नुपर्दा उहाँको घरमा जे चल्छ
घरमा जङ्गलमा सुन्नुहोस् न, घरमा जङ्गलमा सडकमा कुरा छोड्नुहोस्, पार्टी सभापतिले नचाहिकन पार्टी सभापतिले जे चाहनुहुन्छ आजको कम्पोजिसन पार्टीभित्रको कम्पोजिसन त्यही नै हो, त्यही नै निर्णय हुन्छ।
अथवा देउवाजीको अझै भन्नु है, तपाईँले मलाई त्यो प्रश्न सोध्न बाध्य पार्नुभयो। काङ्ग्रेसभित्रकै असन्तुष्टहरू हामीलाई अनौपचारिक ढङ्गबाट भन्छन् क्या, देउवाजी होइन कि उहाँको धर्मपत्नी जे चाहनुहुन्छ त्यही अनुसार चल्छ काङ्ग्रेस।
त्यो कुराहरू भनेको कुरा हामी सुन्नुहोस् न, अब देउबाजीको धर्मपत्नीले के भन्नुहुन्छ, छोराले के भन्नुहुन्छ, उहाँको पिएले के भन्नुहुन्छ, त्यो कुरासँग हामीलाई सरकारको कुरा होइन।
यो असन्तुष्टहरूले के गलत भनिराखेको हो
मूलभूत रूपमा के हो भनेदेखि हामीले जान्ने भनेको पार्टी सभापतिलाई, संसदीय दलको नेतालाई हो। उहाँको पार्टीभित्र पनि यति मजबुत अवस्था छ र संसदीय दलभित्र पनि यति ठुलो पकड छ कि उहाँले नचाहिकन कुनै पनि कुरा हुँदैन। यो चाहिँ सत्य हो, मैले तपाईँको अगाडि सत्य कुरा राखिदिएको हो।
भनेको देउवा र ओली बीच कुरा मिलुन्जेल सरकार परिवर्तन हुँदैन।
हुँदैन हुँदैन,
काङ्ग्रेसभित्रकै असन्तुष्टहरूले जति हल्ला मचाए पनि
त्यसले के फरक पर्दैन। अब उहाँलाई प्रभावित गर्ने श्रीमतीले प्रभावित गर्छन् कि छोराले प्रभावित गर्छन् कि बुहारीले प्रभावित गर्छन् कि, त्यो हाम्रो चासोको विषय होइन।
भनेको
चासोको विषय भनेको सभापतिको मुखबाट के आउँछ, सभापतिले के भन्नुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सरकार ढाल्नु पर्यो भने देउवाजीको धर्मपत्नीलाई चाहिँ लोभ देखाउनु पर्यो।
अब त्यो त त्यो कुरा मैले भन्ने कुरा होइन, तर त्यो के हो भने होइन अब तपाईँलाई चाहिँ हामीले जान्ने भनेको पार्टी सभापतिलाई हो र संसदीय दलको नेतालाई हो, र उहाँको चाहिँ अवस्था पार्टीभित्र यति सुदृढ छ, उहाँले नचाहिकन कुनै पनि अवस्था कुनै पनि निर्णयहरू हुन सक्दैन।
त्यो सिकियो यहाँबाट। प्रधानमन्त्रीको लोभ देखाइयो भने चाहिँ सरकार ढल्दो रहेछ। यति शक्तिशाली सरकार हो नि त है यो। संसदभित्रको दुई ठुला राजनीतिक दल, पहिलो र दोस्रो ठुलो दल राजनीतिक दलको समीकरणबाट बनेको झन्डै दुई तिहाईको यति बलियो सरकार हो नि है। काम चाहिँ यस्तै हो, यस्तै हुनुपर्छ यस्तो बलियो सरकारको।
के हुनुपर्थ्यो, के हुनुपर्थ्यो, के भएन,
थाहा छैन यहाँलाई के हो, जनताको सन्तुष्टि अनुसार काम हुनुपर्थ्यो, जनताको माग अनुसार।
के हो त्यो भने के हो,
जनता किन असन्तुष्ट छन्?
के हो, के असन्तुष्टि भयो भन्नुहोस् न, कहाँ असन्तुष्टि भयो, के हो मलाई भन्नुहोस् न, बताउनुहोस् न, 1 2 3 4 गरेर क्याटेगोरिकली भन्नुहोस् न।
सरकार केमा अल्झिरहेको छ अहिले? थाहा छैन। जनताको असन्तुष्टि यहाँलाई थाहा छैन, जनताको आक्रोश यहाँलाई थाहा छैन। जनता अहिले जनता प्राथमिकतामा छन्, जनता प्राथमिकता छन् कि भ्युटारहरू प्राथमिकतामा छ? बिआरआई गर्दै गर्दाखेरि अरू आएका त्यो 12वटा निर्णयहरू हेर्ने हो भने धनगढी अथवा झापामा के एउटा स्पोर्ट्स एउटा बनाउने कि हल बनाउने कि नेपाल र चीन बीच बढ्दै गएको पछिल्लो समयको यो व्यापार घाटै हेर्ने हो भने त्यो ठुल्ठुला समस्यामा केन्द्रित हुने सरकारको प्राथमिकता के हो अहिले?
सुन्नुहोस् न, अहिले हामीले जुन किसिमको सरकारले बिआरआईमा हामीले चाहिँ राखेका छौँ, चीन सरकारसँग जुन किसिमको हामीले मागहरू गरेका छौँ, अर्थात् चाहिँ यति गरिदियो हुन्थ्यो भनेर भनेका छौँ, त्यसभित्र केही कुराहरू प्रधानमन्त्रीको इन्ट्रेस्टमा पनि पऱ्यो होला, सभापति देउवाको इन्ट्रेस्टमा पनि पऱ्यो होला, तर त्योदेखि बाहेक थुप्रै योजनाहरू परेका छन्। 18वटा कि कतिवटा योजनाहरूमध्ये 16वटा योजनाको नाम त तपाईँले लिनु भएन, तपाईँले दुईवटाको मात्रै लिनुहुन्छ।
होइन, हाम्रो प्राथमिकता के हो?
इन्ट्रेस्ट त हुन्छ, नेताको इन्ट्रेस्टको कुराहरू हुँदै हुँदैन दुनियाँमा भन्ने कुरा हुँदैन, होइन, इन्ट्रेस्ट हुन्छ होइन, देशको समस्यालाई पनि हेर्छन् नेताले, आफ्नो इन्ट्रेस्ट पनि हेर्छन्, आफ्नो निर्वाचन क्षेत्रको इन्ट्रेस्ट, आफ्नो पर्सनल इन्ट्रेस्ट भन्नाले के, निर्वाचन क्षेत्रको इन्ट्रेस्ट, आफ्नो एरियाको इन्ट्रेस्ट, क्षेत्रको इन्ट्रेस्ट किन हुँदैन?
कति सानो इन्ट्रेस्ट के? देशको समस्या ठुलो छ, नेताको इन्ट्रेस्ट कति सानो?
हुन्छ, डेमोक्रेसीमा हुन्छ।
चीनसँग त्यति सानो क्षुद्र सानो खुद्रा मसिना कुरामा अल्झिने भयो,
सानो कुराहरू होइन, ठुल्ठुला कुरा पनि मागिएको छ, साना कुराहरू पनि त्यसभित्र हटाएका छन्। यसरी बुझ्नुहोस् न,
ठुला कुरामा खै त तपाईँ त अर्थ क्षेत्र आर्थिक क्षेत्रमा अलिकता ज्ञान पनि राख्नुहुन्छ होइन?
ठुला कुरामा किन छैन? सुरुङ मार्गका कुरा छन्। तपाईँलाई सुन्नुहोस् न, अब तपाईँले एउटा कुरालाई मात्रै लिएर त्यसलाई नअल्झाउनुहोस् न।
नेपाल चीन बीचको व्यापार घाटा हेर्नुहोस् त,
तपाईँको सुरुङ मार्गको कुरा छ, तपाईँलाई चाहिँ यो उसको राजमार्गको यो यहाँबाट काठमाडौँदेखि तपाईँलाई नुवाकोट हुँदै उहाँ जाने धुन्चेबाट चाहिँ के अरे जहाँ त्यो बाटोको कुरा छ।
स्याफ्रुबेसी हुँदै भन्नुभयो तपाईँले उता टिमुरे हुँदै
तपाईँलाई चाहिँ के छ भनेदेखि यो ट्रान्समिसन लाइनका कुराहरू छन्, धेरै कुराहरू छन् नि, खालि त्यति एउटा दुईवटा कुराहरू। अब हुन्छ, नेताको इन्ट्रेस्टमा नेताको क्षेत्रमा बढ्ता बजेट जान्छ, यो कुरा जान्छ, त्यो कुरा मान्नुपर्छ।
है अहिले पनि
मन्त्री अब जायज हो होइन म भन्दिनँ, तपाईँलाई भारतमा पनि जान्छ, पाकिस्तानमा पनि जान्छ, इभेन अमेरिकामा जान्छ।
सही हो त्यो, जायज हो त्यो होइन? मैले यहाँलाई यही सोधेँ,
ल,
संसारभरि हत्या हुन्छ, अपराध हुन्छ, जायज हो त्यो?
जायज नाजायजको कुरा छैन, हत्या अपराध सबैतिर हुन्छ।
अनि यो पनि त हो नि,
तपाईँले नाजायज हो भनेर भन्दैमा रुक्या छ र संसारमा कतै पनि रुक्या छ होइन?
रोक्ने अभियान त हो नि, आशय त रोक्ने हो नि।
तपाईँ र मैले भन्दैमा कहाँ रोक्या छ त? अमेरिकामा पनि भइरहेका छ, युरोपमा पनि भइरहेका छ। जतिसुकै शान्ति भएको मुलुक र सुरक्षा भएको मुलुकमा पनि हत्या हिंसा भएको छैन र छ नि त।
त्यस कारण नेताको इन्ट्रेस्टमा विदेशीसँग हुने सहकार्य पनि जायज हो। नेताको इन्ट्रेस्ट
जायज र नाजायज कुरो छोड्नुहोस् न, यो दुनियाँमा संसारभरि हुन्छ। अमेरिकामा पनि त्यहाँको राष्ट्रपतिको इन्ट्रेस्टमा दुईटा काम हुन्छन्, त्यहाँको तपाईँलाई चाहिँ बेलायतको प्राइम मिनिस्टरको इन्ट्रेस्टमा दुईटा काम हुन्छन्।
होइन हुन्छ एउटा कुरो हो,
यो संसारभरिको तपाईँलाई प्र्याक्टिस हो। तपाईँ के गर्नुहुन्छ नेपालमा मात्रै, नेपाल जस्तो मुलुकमा चाहिँ त्योभन्दा बाहिर रहोस्, त्योभन्दा पृथक रहोस् भनेर चाहेर हुन्छ होइन?
होइन भन्छौँ हामी त, त्यो आग्रह गर्छौँ, चाहना राख्छौँ नि, त्यतातिर लैजाने प्रयास गर्छौँ, आग्रह गर्छौँ।
चाहना राख्नु तपाईँको राम्रो कुरा होला, तर त्यो सम्भव छैन।
अनि दुई ठुला दल मिलेर अहिले सत्ता चलाइरहँदा किन अरूप्रति यति धेरै प्रतिशोध साधेको? आफूलाई जोगाउने, आफ्नालाई जोगाउने, अरूलाई चाहिँ खेद्नु खेद्ने के गरेको यो?
कसलाई जोगायो, कसलाई खेद्यो
र नामै भन्नु पर्यो, बाहिर आइराखेको छ, सामाजिक सञ्जालमा प्रश्न उठिराखेको छ, सडकमा चिया पसलमा सार्वजनिक यातायातमा प्रश्न उठिराखेको छ, रविजीलाई यो हदसम्म खेद्नु खेदेको छ,
भन्नु पऱ्यो, भन्नुहोस् न। होइन, मलाई भन्नुहोस् न, मलाई भन्नुहोस् न, कसलाई खेद्यो, कसलाई जोगायो? रविजीलाई जे कुरा भइरहेको छ त्यो सबै कुराहरू कानुन बमोजिम, सुन्नुहोस् न, कानुन बमोजिम भएको छ।
लीला बल्लभजीहरूलाई जोगाउनु पर्ने छ, तपाईँहरूको दायित्व के हो यो?
कानुन बमोजिम नि उहाँमाथि जे जे कुराहरूमा चाहिँ अनुसन्धान भइरहेको छ, अहिले अनुसन्धानकै सिलसिलामा हो, त्यो अनुसन्धान भइरहेको छ, त्यो कानुन बमोजिम छ।
रविजी जस्तैलाई त्यही भइरहेछ, उहाँहरू जस्तैलाई त्यस्तै भइरहेछ।
र होइन, कसलाई भएन भन्नुहोस् न, मलाई बताउनुहोस् न, कसलाई होइन?
मैले नामै लिएँ त यहाँलाई, फेरि नाम लिन किन बाध्य पार्नुभयो होइन?
तपाईँले
सत्तासँग नजिक भएका रवि बल्लभजीहरू, धनराजजीहरू, अरू जीहरू कहाँ छन्?
सुन्नुहोस् न,
रविलाई मात्रै किन पेले भन्ने प्रश्न उठिराखेको छ त आम रूपमा।
होइन, लीला बल्लभजीको कुरा अदालतले नै छोडिदियो, के गर्नुहोस् तपाईँ? ल सरकारले गर्यो, अदालतमा रिट पर्यो, अदालतले पनि छोड्यो, होइन?
अदालत तपाईँहरूकै त छ होला नि, आरोप छ नि त, अदालत तपाईँहरूकै सेटिङमा चल्छ भन्ने आरोप छ।
होइन, अब अदालत हाम्रो सेटिङमा चल्छ, अख्तियार हाम्रो सेटिङमा चल्छ, त के गर्नुहुन्छ के त तपाईँले?
संसद हाम्रो सेटिङमा चल्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक अङ्ग सबै हाम्रो सेटिङमा चल्छ भनेदेखि त हाम्रै अनुकूल सबै कुरा हुने भयो नि त, होइन?
चुनौती हो, चुनौती हो यहाँको, यो चुनौती हो। के गर्नुहुन्छ त चल्छ भन्ने चुनौती हो कि प्रश्न हो यो?
होइन, अब गर्छ भने तपाईँको भनाइमा तर म विश्वास गर्दिनँ। म यसरी अदालत सेटिङमा चल्छ, अदालतले ठुल्ठुला निर्णयहरू केपी ओलीको विरुद्धमा पनि गरेको छ, ठुल्ठुला निर्णयहरू कङ्ग्रेसको विरुद्धमा पनि गरेको छ, किन गरेको छैन?
होइन, मानिसहरू भनिरहेका छन्, आशंका गरिरहेका छन्।
अनि हाम्रो सबै सेटिङमा चल्छ त, चल्दैन।
मानिसहरू के भनिरहेका छन् त? रबिलाई खेदो खेदो खन्नुसम्म खन्यो भनेर माओवादी बोलिरहेको छ, अर्को दल बोलिरहेको छ, तपाईँको दलभित्र आवाज उठिरहेका छ।
ठिकै छ, प्रतिपक्षले भन्नु स्वाभाविक धर्म हो। उहाँहरूले प्रतिपक्षको एक किसिमको एउटा उहाँहरूको एलायन्स पनि थियो, त्यही अनुसार उहाँहरूले बोल्नुभयो, यसलाई म नाजायज भन्दिनँ, स्वाभाविक छ। अब रह्यो कुरा, अब हामीले हाम्रोलाई जोगायौँ भनेर कसलाई जोगाएको छौँ हामीले?
अघि भनेका नामहरू अथवा रवि जस्तै हरकत गर्नेहरू चाहिँ के होला नि त, खोज्नु पर्यो नि त।
जस्तो को भन्नु होइन, खोजेको छ।
उहाँलाई मात्रै खेदियो, अरूलाई लुकाइयो भन्ने आइराखेको छ त।
अब अस्ति हाम्रो ऋषिकेशजीको श्रीमतीलाई पनि पक्राउ पुर्जी जारी भएको छ, होइन? तपाईँलाई चाहिँ के छ भने तपाईँले धनराजजीको कुरा गर्न खोज्नुभयो होला। धनराजजी आफू होइन नि संलग्न, धनराजजीको त श्रीमती संलग्न हो। लोग्नेको केसमा स्वास्नीलाई, स्वास्नीको केसमा लोग्नेलाई, बाउको केसमा छोरालाई, छोराको केसमा बाउलाई समाउनु पाइँदैन नि त डेमोक्रेसीमा त।
आफ्नालाई चाहिँ पाइँदैन अझ।
आफ्नो न अर्कालाई कसैलाई नै पाइँदैन।
होइन, त्यो प्रतिशोध साध्ने काम चाहिँ अति नै धेरै गर्यो अहिलेको सरकारले भनेर जुन आलोचना बढिराखेका छन्, यो आधारहीन आलोचना हो
आधारहीन आलोचना हो यो, कुनै प्रतिशोध राखिएको छैन।
भन्ने तपाईँको दाबी।
यो आफ्नालाई नजिक बनाएर विपक्षमा रहने दललाई पेल्ने काम अर्थात् उनीहरूलाई निरुत्साहित गर्ने काम यो सरकारले गरेको छैन।
तर सहकारीको सम्बन्धमा गर्नुपर्ने चाहिँ पीडितलाई न्याय कसरी दिने होला, उनीहरूको त्यो बचत कसरी फिर्ता गर्ने होला भन्ने कुरामा बढी केन्द्रित हुनुपर्थ्यो नि त, होइन? तर यतिखेर कहाँ केन्द्रित भइरहेछ सरकार?
अब त्यो विषयमा केन्द्रित हुनुपर्ने हो। हाम्रो यो देश स्टन्टको मुलुक हो। हेर्नुहोस्, तपाईँलाई म भनिदिन्छु सिधा कुरा,
सरकार नि स्टन्ट गरिरहेछ।
स्टन्ट गर्ने मुलुक हो र हामी बढ्ता स्टन्टमा केन्द्रित भएका छौँ भन्ने कुरामा मेरो पनि सहमति छ। सरकारी के अरे सहकारी पीडितलाई न्याय दिने कुरा हामीले यसलाई दुईवटा काम गर्दैछौँ। अहिले चाहिँ एउटा कुरा त सहकारी क्षेत्रलाई थप ध्वस्त बनाउँदैछौँ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि सहकारी, तपाईँले भनेको कुरासँग मेरो यहाँ सहमति के छ भने सहकारी पीडितलाई वास्तविक रूपले यो राहत पुर्याउनु अर्थात् उनीहरूलाई चाहिँ न्याय दिलाउनु भन्दा पनि हामी कहाँ केन्द्रित भयौँ भनेदेखि अलिकता बढी चाहिँ यो रविको मात्रै केसमा होइन, अरू अरू केसहरूमा पनि हामी चाहिँ बढ्ता कारबाहीमा तर्फ बढ्ता उन्मुख चाहिँ भएको।
सरकार अहिले सहकारी प्रकरणमा स्टन्ट गरिरहेछ।
त्यस्तो कुरा म भन्दिनँ, तर कुरा चाहिँ के हो भनेदेखि हामीले यो हामी भन्नाले के भने मैले सरकारले योभन्दा अगाडिदेखिकै सरकारहरूले तपाईँलाई चाहिँ के छ भने वास्तविक पीडितलाई कसरी चाहिँ रेस्क्यु गर्न सकिन्छ भन्नुभन्दा पनि तपाईँलाई चाहिँ लाने थुन्ने, तपाईँलाई चाहिँ के छ भने प्रचारबाजी बढ्ता गराउने, अब यी सब कुराहरूले के भने सहकारी क्षेत्रलाई थप ध्वस्त बनाउने भयो, बाँकी रहेका सहकारीलाई पनि ध्वस्त बनाउने भयो। र दोस्रो कुरा चाहिँ के हो भनेदेखि वास्तविक पीडितले रेस्क्यु नपाउने र चाहिँ के भनेदेखि मान्छेलाई लगेर थुनेर त केही समस्याको समाधान निस्किने होइन।
कति राम्रो महसुस गर्नुभएको रहेछ है। सरकारको ठुलो दलको प्रमुख सचेतक हुनुहुन्छ संसदीय दलको, यसो गर्नको लागि सरकारलाई किन नभने यहाँले?
होइन, हामीले भनिरहेका छौँ। अब तर के छ भने यो अगाडिदेखिकै यो ट्रेन्ड चल्दै रह्यो, त्यसैको निरन्तरताको रूपमा यो अगाडि बढ्यो।
टेर्दैन सरकार। नयाँ सरकार किन चाहियो त त्यसो हो भने?
होइन, अब तपाईँलाई चाहिँ त्यसैको निरन्तरताको रूपमा अगाडि बढ्यो।
दुई ठुला दलको सरकार छ अहिले। राम्रो राम्रो काम गर्न कसले छेप्छ अहिले?
तर मेरो चाहिँ आफ्नो पर्सनल दृष्टिकोण भनेको हामीले पक्राउ गर्ने, थुन्ने, यसलाई स्टन्टबाजी गर्ने, मिडियाबाजी गर्ने भन्दा पनि यो उनीहरूसँग जसले जसले बदमासी गरेका छन् तिनीहरूसँगबाट उनीहरूले बदमासी गरेका रकमहरू कसरी असुल गर्न सकिन्छ र त्यो रकमबाट जसको पीडितलाई चाहिँ न्याय कसरी दिने, पैसा कसरी फिर्ता गर्ने भन्ने विषयमा हामी केन्द्रित हुनुपर्ने।
पीडितलाई न्याय कसरी दिने, बचत फिर्ता गर्ने, कसैको चिन्ताको विषय नै भएन यो त।
हामी त्यतातिर भन्दा बढ्ता अलिकता बढी चाहिँ हामी यो धेरैवटा केसहरूमा, मैले यो सयौँ केसहरू छन्, केसहरूमा अलिकता बढ्ता केन्द्रित भयौँ, जसले चाहिँ रेस्क्युभन्दा पनि बढ्ता चाहिँ यो मिडियाबाजी चाहिँ बढ्ता, मिडियाबाजीले बढ्ता प्राथमिकता पाएको छ।
ल, यसलाई सच्याए हुन्छ नि त।
होइन, सच्याउने कुरामा अब गर्ला, हामीले भनेका छौँ, अब गर्ला सरकारले,
तपाईँहरूकै सरकार छ, सच्याइने त होइन। सरकार भने तपाईँहरू त हो भने क्या।
हो गर्छ गर्छ।
अब कहिलेदेखि गर्छ यो, किन नगर्या? यसले त हेर्नुहोस् त, करिब 1 खर्बभन्दा बढी रकम अवचलन भएको कुरो आएको छ, त्यो पनि त्यस्ता व्यक्तिहरूको जो चाहिँ सामान्य काम गरेर बिहान बेलुकाको छाक टारेर केही रकम जम्मा गरे।
होइन, कसैको जसको पनि कसैको पनि रकम अपचलन गर्नु राम्रो कुरा होइन। जसको रकम अपचलन भएको भए पनि त्यो फिर्ता हुनुपर्छ र त्यो फिर्ता गर्नको लागि के के विधि प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। अब त्यसको लागि सबभन्दा ठुलो कुरो भनेको त यदि संस्थामा को सम्पत्ति छ भने सम्पत्ति बेचेर, छैन भने व्यक्ति जो सञ्चालकहरूको जसले जसले मासिया छन् तिनीहरूको तपाईँलाई चाहिँ के छ भन्दाखेरि सम्पत्ति बेचेर भए पनि उनीहरूलाई पीडितलाई राहत दिनुपर्ने हुन्छ।
अनि यहाँले यसो भन्दै गर्दा त्यो हुनेवाला त छैन नि त, यो व्यवहारमा त आउनेवाला देखिँदैन अहिले।
होइन, आउँछ। तपाईँलाई चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, हरेक कुराहरूको के छ भन्दाखेरि एउटा लामो श्रृङ्खला चल्दै आयो यसको, र यो श्रृङ्खला अन्त्य हुन पनि समय लाग्छ। तपाईँहरू हतारिनुहुन्छ धेरै, म हतारिन्न, फरक यति हो कि कुनै
होइन, हतारिया त ती पीडितहरू छन् क्या, साग बेचेर जम्मा गरेको पैसा आफू बिरामी हुँदा झिकेर उपचार गर्न नपाएर मान्छे मर्न थाल्यो।
होइन पैसा छ, अब त्यो समस्या त्यो समस्या छ, त्यो समस्यालाई कसरी उद्धार गर्ने भन्ने कुरा चाहिँ जटिल प्रश्न चाहिँ जटिल छ।
जटिल छैन नि, सामान्य छ यो।
कसरी सामान्य
अख्तियार सम्पन्न एउटा प्राधिकरण बनाएर, एउटा केही आयोग बनाएर भट्टाभट काम थाल्यो भने सब ठगफटाहरूलाई ल्याएर तुरुन्तै रकम दिन सक्ने स्थिति छ।
होइन,
तर त्यो किन गर्दैन काङ्ग्रेस एमाले माओवादी भने उसकै मानिसहरू त्यहाँ संलग्न छन्।
त्यो गरिरहेको छ, त्यो होइन, त्यो काम पनि भइरहेको छ। तर स्थिति के छ भने तपाईँलाई त्यो रकमले पनि नपुग्ने अवस्था छ। कहीँ 1 अर्ब रुपियाँ अपचलन भएको छ, तर उसको सबै सम्पत्ति बेच्दाखेरि पनि तपाईँलाई चाहिँ 25 करोडभन्दा बढ्ता आउने अवस्था छैन। अवस्था त्यसले पनि समस्या सिर्जना गरेको छ होइन।
पैसा त काहीँ न काहीँ लगायो होला, खोज्नु पऱ्यो नि त, खाएर सिद्ध्याएन होला पैसा त।
त्यो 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 रिसोर्सेसले नपुग्ने अवस्था पनि छ, तर जति पुग्छ त्यति भए पनि गर्दै जाउँ र नपुगेको अवस्थामा के गर्ने भन्ने कुरा सोचौँ ल।
गर्दै जाउँ भन्ने काम चाहिँ भएको छैन क्या। पीडितहरूले हामीलाई फोन गरी गरी सोध्छन्, लौ न के गर्ने होला।
हो, त्यो तपाईँलाई समिति गठन भएको छ, त्यो समितिले काम गर्दैछ र अहिले नयाँ कानुनको ड्राफ्ट पनि हुँदैछ, प्राधिकरण बनाउने चाहिँ नयाँ कानुनको ड्राफ्ट पनि भइरहेको छ र यो अधिवेशनमा त्यो ड्राफ्ट पनि आउँछ।
सुरुवात गरे भए म प्रश्न यहाँलाई राख्दैन थिएँ। कति समय लाग्ला त पीडितहरूले रकम फिर्ता पाउनका निमित्त चाहिँ?
यो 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 अधिवेशनबाट त्यो ऐन पारित हुन्छ र आउँछ संसदबाट 20को हाराहारी।
संसदको यो अधिवेशनबाट कहिलेदेखि सुरु हुँदैछ संसद, दर्शकलाई भनिदिनुहोस्। यही पुसको 20को हाराहारीबाट सुरु हुन्छ।
हजुर
जनताका यी समस्याहरू त्यहाँ सम्बोधन हुन्छन् त, गर्छ संसदले? के तपाईँहरू संविधान संशोधनको विषयहरू खै कहिले ल्याउनुहुन्छ अब?
आउँछ, अहिले पनि 3 वर्ष बाँकी छ अझै आउँछ, नहतारिनु न, आउँछ। यो कुनै पनि कुरा हेर्नुहोस्, मैले भन्न
सरकार ढल्ने बेला भइसक्यो। सुन्नुहोस् न, त्रिशङ्कु संसद छ, अब कतिखेर सरकार ढल्ने हो, अब तपाईँहरू पर्खनुहोस् हेर्नुहोस् मात्रै भन्नुहुन्छ।
होइन, तपाईँलाई कुनै पनि चिजले टाइम लिन्छ। अब त्यसमाथि पनि तपाईँलाई चाहिँ के हो भनेदेखि यो एउटा ऐन बनाउनु त कति समय लाग्छ भनेदेखि संविधानै संशोधन गर्ने विषयमा त केही समय त लिनु नै भयो नि।
यही सरकारले संविधान संशोधन गर्छ भनेर हामीले विश्वास गरिदिउँ,
गरौँ।
आधार चाहिँ के हो?
अब तपाईँलाई के हो भने नि, संविधान संशोधनको मुद्दामा जाँदै गर्दाखेरि केही जटिल प्रश्नहरू छन्, कुन कुन विषयमा गर्ने हो, के के विषयमा गर्ने हो, जटिल कुरा छन् होइन। अब यहाँ कसैलाई राजतन्त्र चाहिएको छ, कसैलाई हिन्दू चाहिएको छ, कसैलाई तपाईँलाई चाहिँ
अनि त्यो विषयले त प्रवेश गर्दै छैन, तपाईँहरूले संशोधन गर्दै गरेको संविधानमा छ र?
होइन होइन, यहाँ विविध कुराहरू चाहिए। कसैलाई यो तपाईँलाई सङ्घीयता मन परेको छैन, कसैलाई यो निर्वाचन प्रणाली मन परेको छैन, विविध कुराहरू छन्।
होइन, अहिले
अब गर्दा गर्दै के पनि ख्याल गर्नु पर्यो भने भोलि यो संविधानको मर्म नै समाप्त हुने स्थिति पनि मा पनि नपुगोस्। संविधान हामीले संशोधन गर्ने हो, पुनर्लेखन गर्ने होइन। त्यसैले गर्दाखेरि चाहिँ संविधान संशोधन गर्दाखेरि पुनर्लेखनको अवस्थामा पुग्यो भने फेरि देश संविधानविहीन हुने अवस्थामा पुग्छ। त्यसले गर्दाखेरि बडो सतर्कतापूर्वक ढङ्गले हामी संविधान संशोधनको बाटोमा अगाडि बढ्छौँ।
तपाईँले हौवा किन देखाएको क्या? तपाईँहरूले संविधान संशोधन गर्छौँ भनेर सरकार निर्माण गर्दै गर्दा हामीले सोधेको प्रश्न भनेको यतिखेर यो प्यान्डोरा बक्स किन खोल्न खोज्या भन्दाखेरि तपाईँहरू के भन्नु भएको थियो भने होइन होइन यो प्यान्डोरा बक्स होइन, हामीले मूलत थ्रेसहोल्डलाई सच्याउन खोज्या हो, जसले साना साना राजनीतिक दलहरू जन्मेर तिनले गरी अनि अति दुःख दिए, त्यस कारण त्यसलाई मात्रै बढाउन खोज्या हो र निर्वाचन पद्धतिका केही कुरा मात्रै परिवर्तन गर्छौँ, यो ठुलो कुरो होइन भन्दै हुनुहुन्थ्यो। अब अहिले आएर तपाईँहरू फेरि यसलाई यो अनेक हौवा बनाइरहनु भएको छ।
हौवा सौवा केही बनाएको छैन। अब कुरा के हो भने समस्याहरू छन्, केही जटिलताहरू पनि छन्, अब तर त्यसको बावजुद पनि संविधान संशोधन हुन्छ।
कुन कुन प्रसङ्गमा हुन्छ, कुन कुन प्रावधानमा हुन्छ?
अब मैले त्यो भन्दिनँ, किनभने त्यो विषयमा निर्गोल नभइसकेको अवस्थामा मैले अहिले भन्नु हतारो होइन, हतारो हुन्छ।
अनि काङ्ग्रेसको चाहना त होला नि, संविधानमा देखेको त्रुटि त काङ्ग्रेसले देख्या होला।
अहिले छ, त्रुटि निर्वाचन प्रणालीमा छ, त्रुटि होइन थ्रेसोल्डमा होला, तपाईँलाई चाहिँ त्रुटि निर्वाचन प्रणालीभित्रै पर्यो, त्यो पनि निर्वाचन प्रणालीभित्र होला, तपाईँलाई चाहिँ हाम्रो सङ्घीय राज्यको शासकीय स्वरूपमा होला।
थ्रेसहोल्डमा होला नि त यहाँहरूको चिन्ता त, दुई दलीय शासन चाहिएको छ यहाँहरूलाई।
त के कुराहरूमा छन् त्रुटि, मेजर मेजर विषयहरूमा छन्। तर यसलाई सतर्कतापूर्ण ढङ्गले कसरी समाधान गर्ने, कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
होइन, यो लोकतन्त्र हो, पारदर्शिता यसको मर्म हो। जनताको अगाडि हाम्रो चाहना यो हो भनेर राखिदिएपछि जनताले विभिन्न ढङ्गबाट सुझाव देलान्।
तपाईँलाई एउटा कुरा के हुन्छ भने नि, कतिपय कुराहरू सधैँ जनताको उसमा चाहिँ सबै बेला राखिरहन आवश्यक हुँदैन, राख्नु पनि हुँदैन।
ए हो, संविधान संशोधनको विषय गुपचुप गर्नुपर्छ?
हो, अब तपाईँलाई चाहिँ पारदर्शिता भनेको नाङ्गै हिँड्नु होइन, होइन होइन
होइन होइन, काङ्ग्रेस एमालेको विधान हो र संविधान भनेको उहाँले मन लाग्दै गर्ने, जनता कहाँ नजाने।
होइन, त्यो आउँछ, त्यो समय आएपछि आफै आउँछ। तर के छ भन्दाखेरि यो काङ्ग्रेस एमाले अहिले जुन खाका आन्तरिक रूपमा होमवर्क भइरहेको छ, गृहकार्य भइरहेको छ, त्यो तपाईँलाई जनताको बिचमा ल्याएर गर्ने हो। तर त्यो होमवर्क भइरहेको छ, गृहकार्य भइरहेको छ।
अहिले भइरहेछ, को को बसेर के के गर्दैछन् यसो थाहा पाउन।
अब त्यो किन भन्नु पर्यो तपाईँलाई?
ल फेरि संविधान संशोधन किन भन्नु पर्यो?
सबै कुराहरू सबै होइन होइन, संविधान के गृह कार्य भइरहेको छ, को को सुन्नु न, को को भएका छन्, के के भइरहेको छ भन्ने कुराहरू सबै कुरा अहिले भन्न आवश्यक छैन।
मेरो चाहिँ होइन संविधान, हाम्रो दर्शकको चाहिँ होइन त्यो संविधान, काङ्ग्रेसको मात्रै हो। काङ्ग्रेसको पार्टीको विधान सोध्या भए त अझ भन्नुपर्छ। ल यो चाहिँ कुरो मिलेन श्यामजी है, तपाईँले भन्दै हुनुहुन्छ है, भन्नुपर्छ
आवश्यकता त्यो समय भएपछि होइन, यो अब त्यो समय आएपछि तपाईँहरूलाई सबैलाई राखेर जानकारी गराइन्छ, मुलुकलाई पनि जानकारी गराइन्छ।
भन्नुपर्छ। त्यो त दुई ठुला राजनीतिक दल मिलेर संविधान संशोधनको गृह कार्य गर्दैछन् भने त थाहा पाउने अधिकार छ नेपाली जनताको। कृपया यसो नभन्नुहोस्।
त्यो सबै त्यो समय आएपछि त्यो समयमा सबै कुरा तपाईँलाई चाहिँ के छ भन्दाखेरि सारा देशवासीलाई जानकारी गराउने हो र देशवासीलाई नि छलफलको लागि अगाडि बढाउने हो।
कहिले आउँछ समय? समय कहिले आउँछ? समय कहिले आउँछ? समय चाहिँ कहिले आउँछ यसको?
त्यो समय अब आउँछ नि त, अब केही कामहरू सकिसकेपछि अनि त्यो जनमानसमा आउँछ।
ल हुन्छ, म यहाँका चाहिँ फेरि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
ल,
यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेसँग। ल भनेपछि कङ्ग्रेस एमालेको अहिले सब कुरा मिलिराखेको छ, सरकार ढल्दैन, संविधान संशोधनका केही कामहरू सुरु भयो, अहिले भन्नु आवश्यक छैन भन्दैनौँ, रविजीलाई पेल्या होइन, सामान्य हो, आफूलाई बचाइया छैन भन्ने तपाईँको केही सत्य केही झुट कुरो जनताले पत्याइदिनु पर्यो
अब पत्याउन जसलाई जसलाई मन लाग्छ पत्याउने, मन नलाग्ने नपत्याउने, विश्वास लाग्नेले पत्याउने, विश्वास नलाग्नेले नपत्याउने।
है। तर पत्याउनु पर्ने कुरो चाहिँ कम छ क्या यहाँ है। हिजो सहयात्रा गर्दै गर्दा, सहभोज गर्दै गर्दा रविजी तपाईँहरूलाई चाहिएको थियो, प्रधानमन्त्रीको अफर लिएर जानुभयो नेपाली कङ्ग्रेसकै नेताहरू रविजी कहाँ। आज नचाहिँदा अनेक खालका झुट्टा मुद्दा लगाएर नयाँ नयाँ मुद्दा खोतलेर मेरो यो प्रश्न आम जनताले सोधिरहेका छन् श्यामजी।
हेर्नुहोस् सुशीलजी, यो वाहियात कुरा प्रधानमन्त्रीको प्रस्ताव लिएर रविजीका कोही गएको पनि छैन काङ्ग्रेसको तर्फबाट। उहाँलाई प्रधानमन्त्री बनाउने कोसिस काङ्ग्रेसले गरे पनि होइन र उहाँलाई माथि जो मुद्दा लगाइएको छ न त्यो झुटा मुद्दा हो, न तपाईँलाई चाहिँ के छ भन्दाखेरि कुनै किसिमको प्रतिशोध साध्ने मनसाय हो। यो उहाँमाथि जे भएको छ त्यो कानुन बमोजिम भएको छ र कानुन बमोजिम नै अनुसन्धान भइरहेको छ। भोलि उहाँमाथि झुटा मुद्दा हो भने अदालतले छोड्दैन।
उहाँको नागरिकता प्रकरण, पासपोर्ट प्रकरण हुँदै गर्दाखेरि नि गृहमन्त्री भएरै बसेका मान्छे हो नि त, उप प्रधानमन्त्री भएकै हो नि त। तपाईँहरू सत्ता सहभोजमा सँगै बसेका हो नि होइन?
हामीसँग उहाँले सहकार्य गर्नु भएन, हामीसँग सहकार्य गर्नु भएन।
सँगसँगै लगभग सँगसँगै त हुनुहुन्थ्यो नि, जानुभयो, अफर गर्नुभयो, अनेक गर्नुभयो नि तपाईँहरूले होइन?
उहाँले रविजीको पार्टीसँग हाम्रो सत्ता सहकार्य भएको छैन।
अनि अब होइन थाहा छ तपाईँहरूले के के लिएर जानुभयो। हिजो यही कुर्सीमा बसेर माओवादीको एउटा ठुलै नेता भन्दै हुनुहुन्थ्यो, को कोले प्रधानमन्त्रीको अफर लिएर गए, एक एक हामीलाई थाहा छ भन्दै हुनुहुन्थ्यो। अब झुट बोलेर के गर्ने? हिजो चाहिँदा सबै कुरा सात खुन माफ, आज नचाहिँदा खेन्नु खेन्ने पाकिस्तान बनाउन खोज्या मुलुकलाई, प्रतिपक्षलाई सिद्ध्याउने बङ्गलादेश बनाउन खोज्या।
त्यो गलत कुरा गर्दै हुनुहुन्छ तपाईँले यस्तो कुरा गर्न मिल्दैन। हामीले के छ भनेदेखि प्रतिपक्षलाई पेल्ने नियत राखे पनि होइन। यो के हो भनेदेखि प्रतिपक्षलाई राख्ने नियत राख्ने हो भने प्रतिपक्षमा धेरैवटा दल छन्। नेकपा माओवादी नै छ सबभन्दा ठुलो दल, प्रतिपक्षको प्रमुख प्रतिपक्षी दल, उहाँहरूलाई पनि पेल्थ्यौँ होला, अर्कालाई पनि चाहिँ के छ भने प्रतिशोध साध्थ्यौँ होला। तर रविजीको कानुन अनुसार नै रविजीमाथि अनुसन्धान भएको छ। मैले बारम्बार भनिरहेको छु।
र त्यो अनुसन्धानलाई प्रतिशोध साधेको भन्न मिल्दैन।
ठिक छ, रविजी जस्तै गर्नेहरूलाई पनि त त्यही प्रक्रियामा हालिदिउँ न त।
को हो मैले भनिहालेँ, तपाईँले होइन, तपाईँले सबैमाथि कारवाही भएको छ।
सरकारलाई थाहा छैन भने मैले कतिचोटि भनौँ,
अस्ति मैले भनिनँ, हाम्रो लेखा समितिको सभापति ऋषिकेशजीको श्रीमतीमाथि पनि पक्राउ पर्ची जारी भएको छ।
पक्राउ पर्ची जारी हो
किन भएको छैन? सबैमाथि भएको छ।
होइन, उहाँहरूलाई कुटे जस्तो गर्ने
जो जो मान्छेहरू अनुसन्धान गर्नुपर्ने आवश्यक ठानिएका छन् ती मान्छेहरूमाथि पक्राउ पर्ची जारी भएको छ।
होइन, आफ्नालाई चाहिँ कुटे जस्तो गर्ने, त रोए जस्तो गर भन्ने छोडिदिने, अरूलाई चाहिँ खेदो खाने।
होइन, अब त्यसलाई पनि अब नेगेटिभ अर्थमा नकारात्मक अर्थ लगाउने हो भने मलाई भन्नु केही पनि छैन। तर कुरा चाहिँ के हो भनेदेखि सबैमाथि कारबाहीको प्रक्रिया चलेको छ। तर म अलिकता डिफर चाहिँ यसमा के राख्छु भने कारबाहीले मात्रै यो समस्याको समाधान हुँदैन। कारबाही भन्दाखेरि पनि असुलीको तर्फ बढ्ता ध्यान केन्द्रित गर्नुपर्ने आजको आवश्यकता हो भन्ने कुरामा चाहिँ म अलिकति फरक मत पनि राख्छु।
त यहाँको फरक मत कार्यान्वयनमा आओस् भन्ने हाम्रो चाहिँ अपेक्षा हो, त्यो भइराखेको छैन। सहकारी पीडितहरू हेर्नुहोस् उपचार खर्च नपाएर मर्दैछन्।
त्यही हो, मैले पनि मेरो धारणा पनि अलिकति फरक मत भनेको कारबाही भन्दा पनि हाम्रो जोड चाहिँ के हुनु पर्यो भने उनीहरूलाई रेस्क्यु गर्ने कसरी सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान चाहिँ त्यतातिर बढ्ता केन्द्रित हुनुपर्नेमा हामी कारबाहीतर्फ बढ्ता केन्द्रित भएको चाहिँ सत्य हो।
अघि बिआरआईमा केही समस्या छैन भन्दै गर्दा यही कारणले सरकार ढल्दैछ, त्यो त सत्य हो नि।
कसले भने?
किनभने उत्तरपट्टि ढल्केको जस्तो देखियो सरकार, जुन चाहिँ पश्चिम आएर दक्षिण चाहँदैनथे,
बिल्कुलै होइन, बिल्कुल होइन। हामी कतैतिर पनि ढल्किँदैनौँ।
त्यसको दबाब तपाईँको दलले खेपिरहेछ अहिले।
हाम्रो शिर ठाडो छ, हामीले ठाडो पारेर उभिने हो, शरीर पनि ठाडो पारेर उभिने हो। हामी उत्तरतिर ढल्किने, दक्षिणतिर ढल्किने, उता पश्चिमतिर ढल्किने हाम्रो नीति पनि छैन। हामीले त्यतातिर ढल्किँदा पनि ढल्किँदैनौँ। हामीलाई ग्रान्ट दिए लिन्छौँ भनेका छौँ। हामीलाई चाहिँ के छ भने चीन सरकारले मात्रै होइन, हामीलाई चाहिँ कुनै पनि सरकारले हामीलाई अनुदान दिन्छन् भने हामी लिन तयार छौँ। हामीले ऋण चाहिँ के भन्यौँ भने ऋण सहयोग चाहिँ हामी आइएमएफ, यो विश्व ब्याङ्क, एडिबी जस्ता अन्तर्राष्ट्रिय मनिटरी फन्डहरूसँगबाट मात्रै लिन्छौँ भन्ने हाम्रो धारणा रहेको।
विश्व ब्याङ्कबाट लिन हुने, एडीबाट लिन हुने, किन त्यसो हो? अरूसँग लिन हुने, त्यस्तै खालको बिआरआई चाहिँ लिन नहुने।
अनि यस्तो हो, तपाईँले व्यक्तिसँग म ऋण लिन्न, म चाहिँ ब्याङ्कसँग होइन, ब्याङ्कसँग मात्रै लिन्छु भन्ने, उनीहरू भनेको ब्याङ्क हुन्, विश्व ब्याङ्क, एडिबी, तपाईँलाई चाहिँ यो आइएमएफ भनेको चाहिँ ब्याङ्कहरू हुन्, अन्तर्राष्ट्रिय ब्याङ्कहरू हुन्।
बिआरआई व्यक्ति हो र?
र ब्याङ्कसँग हामीले ऋण लिन्छौँ भन्ने कुरामा हाम्रो अहिले पनि सहमति छ, लिइ पनि राखेका छौँ।
अनि सहमतिमा शब्द त एड परेको छ त, तपाईँले भने त ग्रान्ट त परेको छैन त।
होइन, एड भन्नु र ग्रान्ट भन्नु एउटै शब्द हो।
कहाँ एउटै भए त्यो शब्द छानी छानी एड भनेको अनुदान पनि हुनसक्छ, त्यहाँ ऋण सहयोग पनि हुनसक्छ।
होइन होइन, उनीहरूले होइन, एड भनेको उनीहरूले त्यसलाई त्यो शब्दलाई रुचाए, हामीले ग्रान्ट भन्ने शब्द राखेका थियौँ। ग्रान्ट भन्ने शब्दको ठाउँमा एड भन्न उनीहरूले रुचाए। त्यति कुरामा धेरै विवाद किन गरिराख्ने भनेर त्यो एड भन्ने शब्द राखियो। तर त्यो भनेको हामीले अहिले पनि प्रत्येक स्किमहरूमा, प्रत्येक परियोजनाहरूमा छुट्टा छुट्टै एग्रिमेन्ट गर्नुपर्छ भन्ने कुरा छ। त्यतिखेर हामी ग्रान्ट भए लिन्छौँ, हामी ऋण भए लिन्न भन्न सकिहालिन्छ।
होइन, अहिले सहमति भए त एड भन्ने शब्दमा हो नि त, त्यो भनेको ऋण सहयोग पनि हुन्छ, यसको अर्थ त ऋण सहयोग भन्ने पनि हुन्छ, अनुदान भन्ने पनि हुन्छ।
डिटेल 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 होइन, डिटेल हामीले चाहिँ के छ भनेदेखि परियोजना प्रस्तावमा जब एग्रिमेन्ट हुन्छ त्यहाँ चाहिँ डिटेल सबै कुरा लेखिन्छ। त्यो लेख्दाखेरि हामीले चाहिँ ग्रान्ट भए हामी लिन्छौँ, हामी लोन लिन सक्दैनौँ, किनभने हामीलाई 43% जिडिपीको अहिले नै हाम्रो लोन पुगिसकेको अवस्थामा योभन्दा बढ्ता लोन थप्न सक्ने अवस्थामा मुलुक नेपाल छैन भन्ने कुरा हामी भन्न सक्छौँ।
होइन, ठिक छ, चिनसँग चाहिँ ऋण लिन्नौ किन भने भू राजनीतिको खेल छ यहाँ, मान्छेहरू आशंका गर्छन् क्या। यहाँले भने एकदम राम्रो हो, हामी अरूसँग ऋण नलिउँ है, हामी हाम्रै स्रोत साधनबाट अधिकतम काम गरौँ है, यहाँले भनेको राम्रो हो नि। तर कुरो चाहिँ के हो भने भू राजनीतिक दबावका कारणले चिनसँग ऋण लिने नलिने हामी निर्णय गर्न सकिरहेका छैनौँ, किनभने हामी अरूको रिमोटबाट चलिरहेका छौँ।
त्यो कुरा होइन। तपाईँले रिमोट पनि नभन्नुहोस्, केही भूराजनीतिक बाध्यताहरू हुन्छन्, स्वाभाविक हो।
मान्छेहरू यो आशंका किन गरिरहेका छन्?
तर हामीले के भनेका छौँ भने चिनसँग सम्झौता गर्दैनौँ, बिआरआईमा हामी छुट्टै बस्छौँ, हामी बिआरआई सम्झौता गर्दैनौँ भनेनौँ नि। हामीले के भन्यौँ त भन्दाखेरि हामी थप ऋण लिन सक्ने अवस्थामा छैनौँ, त्यसले गर्दाखेरि थप ऋण होइन ग्रान्ट भए लिन्छौँ भन्ने कुरामा हामी गयौँ।
होइन, यहाँहरूको चाहिँ भनाइ यो हो होइन, तर एमालेकै नेताहरू भनिरहेका छन् एड भनेको ऋण सहयोग पनि हुनसक्छ, अब अनुदान मात्रै लिन्छौँ भनेर पनि भएन, केही ऋण हुन्छ केही अनुदान हुन्छ भनिराखेको छ।
त्यति कुरा।
भनेपछि भोलि बिआरआईमा ऋण सहयोग लिने भन्ने कुरा आयो भने चाहिँ काङ्ग्रेसले मान्दैन।
यस्तो हो, उनीहरूले एड भन्ने शब्द किन राख्न रुचाए त पनि म तपाईँलाई भनिदिन्छु। एड भन्ने किन राख्न रुचाए भने उनीहरूको 150 देशसँग एग्रिमेन्ट भएको छ बिआरआईमा, र त्यसमा उनीहरूले कतै पनि ग्रान्ट भन्ने शब्द राखेका छैनन्। त्यसले गर्दाखेरि उनीहरूलाई एउटा देशसँग ग्रान्ट भन्ने शब्द राख्ने बित्तिकै उनीहरूलाई अप्ठ्यारो पर्ने भयो। अरू 150वटा देशसँग 149वटा देशसँग के गर्ने भन्ने कुराको उनीहरूको समस्या भयो होला, भयो होला। त्यसले गर्दाखेरि उनीहरूले त्यो शब्द ग्रान्ट भन्ने शब्द राख्न रुचाएनन्। तर कुरा के हो भनेदेखि हामीले प्रत्येक परियोजनाहरूमा छुट्टा छुट्टै एग्रिमेन्ट गर्दाखेरि त त्यसलाई राख्न सक्छौँ। अब रह्यो कुरा तपाईँलाई के छ भने भूराजनीतिक बाध्यताको कुरा गर्नुहुन्छ भने त्यो त हुन्छ। हामीले उत्तर
त्यो त किन हुन्छ, कसका लागि हुन्छ, किन हुन्छ, त्यो किन सही दिनुपर्ने एउटा सार्वभौम मुलुकले त्यो
सुन्न, उत्तर हामीले एकदमै तपाईँलाई चीन, भारत, अमेरिका यो तिनवटा देशको शक्ति सन्तुलनलाई मिलाएर अगाडि बढ्न सक्यौँ भने मात्रै हाम्रो परराष्ट्र नीति सफल हुन्छ। यो सिधा कुरा छ
त्यसो गर्न सकिया छैन नि त। अहिले सबै चिडिया छ।
होइन? यसमा हामीले कतै पनि
एमसिसीमा हामीले अमेरिकालाई चिड्यायौँ, अन्त त्यो कुन खालको हेर्नुहोस् त एउटा व्याख्यात्मक घोषणा गरेर हामीले के गर्यौँ होइन, उसँग नै राम्रो सम्बन्ध, दक्षिणसँगको सम्बन्ध हेर्ने भने त्यस्तै छ, उत्तरसँगको सम्बन्धमा नि यस्तो खेलाँची गरिरहेछ।
होइन होइन। अब तपाईँलाई के हुन्छ, अब यहाँ फेस सेभिङ पनि हुन्छ। हेर्नुहोस्, तपाईँलाई एउटा कुरा भन्छु, अब व्याख्यात्मक घोषणा गर्नु पर्यो किनभनेदेखि केही शक्तिहरूको, नेपालभित्रकै आन्तरिक शक्तिहरूको सबको फेस सेभिङ गरिदिनु पर्यो, त्यसैले व्याख्यात्मक घोषणा गर्नु पर्यो होइन। अब फेस सेभिङका कुरा पनि हुन्छन् र कतिपय अवस्थामा चाहिँ हामीले चीन नरिसाओस्, भारत नरिसाओस्, अमेरिका नरिसाओस् चाहन्छ। यो त हाम्रो मुख्य आधार हो। यो तिनवटा देश भनेको सँगलाई त हामीले ब्यालेन्समा राख्नै पर्छ।
त्यही त भनिरहेको छु म त्यही भनिरहेको छु क्या, तर हामीले गरेनौँ नि त, होइन भनेन, हामीले त्यो भनेनौँ।
अब तपाईँले चाकरी गरे भन्नुहोस् यसलाई चाहिँ होइन
हामीले तिनटैसँग खेलाँचीपूर्ण, केटाकेटीपूर्ण, अलिकता परिपक्व काम गरेनौँ।
हुन्छ। अब तपाईँले सँगसँगै के हो भने जतिसुकै भूराजनीतिक बाध्यता भए पनि, जतिसुकै बाह्य परिस्थितिहरू भए पनि तपाईँलाई के छ भने आन्तरिक परिस्थिति नमिलाइकन फेरि पनि अगाडि बढ्न सक्नुहुन्न। तपाईँको संसदको संरचनालाई त फेरि पनि इग्नोर गर्न सक्नुहुन्न। त्यसले गर्दाखेरि अब संसदभित्रका संरचनाहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ, संसदभित्रका शक्तिहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ थप व्याख्या भनेर चाहिँ गर्नु पर्यो। त्यो व्याख्याको कति अर्थ छ छैन, किनभने एमसिसी भनेको तपाईँलाई चाहिँ जुन ड्राफ्ट भएर आयो त्यो ड्राफ्टमा चेन्ज हुँदैन भन्ने कुरा छ।
त्यो त होइन, त्यो व्याख्यात्मक घोषणा चाहिँ झुटको मुखुन्डो थियो, झुटको मुखुन्डो लगाइयो।
अब त्यो हो, त्यही हो। अब त्यो झुटको मुखुन्डो भन्दा पनि फेस सेभिङ, अब यसलाई फेस सेभिङ भन्नुहोस्, मुखुन्डो भन्नुहोस्, जे भन्नुहोस्, कुरा एउटै हो होइन।
अब अहिले एड भन्ने शब्द मुखुन्डै हो नि यो त, फेस सेभिङ भनेको झुटको मुखुन्डो लगाउने हो, त्यो लगाइराखेको छ होइन।
फेस सेभिङ हो, त्यो फेस सेभिङ गरिदिया हो।
यतापट्टि एड भन्ने शब्दको मुखुन्डो लगाइएको छ, के अपरिपक्वता भएन भने कि
अपरिपक्वता भन्दा पनि कतिपय अवस्थाहरूमा मैले भनिहालेँ नि, राजनीति भनेको यथार्थको धरातलबाट उठ्ने हो। हेर्नुहोस्, तपाईँ हामीले जसरी सोध्छौँ नि यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा, त्यसरी राजनीति अगाडि बढ्दैन।
त्यस्तो हुँदैन। ए
तपाईँलाई व्यवहारिक तहमा र अत्यन्तै कतिपय झन् वैदेशिक मामलाहरूमा त यो अत्यन्तै संवेदनशील पनि हुन्छ र आन्तरिक राजनीतिलाई मिलाउनको लागि पनि कतिपय झुटको मुखुन्ड पनि लाउनुपर्छ तपाईँकै शब्दमा, कतिपय फेस सेभिङ दिनुपर्ने अवस्था हुन्छ, कतिपयका कुरा दुईवटा कुरा मानिदिनु पर्ने हुन्छ। यो त सम्झौता न हो राजनीति भने त।
यति गाह्रो छ है राजनीति, यति निर्मम छ है, जहाँ जब व्यक्तिगत, गुटगत, दलगत स्वार्थ झन् मिसिन्छ नि झन् गाह्रो हुन्छ नि है।
गाह्रो गाह्रो छ नि सम्झौता होइन, गाह्रो हुन्छ, गाह्रो हुन्छ। आफ्नै पार्टीभित्र मिलाउनु पर्यो, तपाईँले अर्को अन्तर पार्टी मिलाउनु पर्यो
के हो यो मिलाउने भने चाहिँ सबैको स्वार्थ सम्बोधन गरिदिने, लोभ लालचलाई सम्बोधन गरिदिने,
होइन। होइन, सबैका इन्ट्रेस्टहरूलाई
नाजायज इन्ट्रेस्टहरू पनि।
अब जायज भन्नुहोस् नाजायज भन्नुहोस्, इन्ट्रेस्टहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ।
ए बाबा, एउटा व्यक्तिको नाजायज व्यक्तिगत स्वार्थका कारणले राष्ट्रिय स्वाभिमानमा समस्या आउन थाल्यो भने त्यो त स्वीकार्य छैन। तपाईँ जे भनिरहनु भएको छ नि त्यो त स्वीकार्य छैन नि त ज्यानजी।
अब तपाईँले यसलाई जसरी व्याख्या गर्नुहुन्छ होइन, व्याख्या गर्नुहुन्छ गर्नुहोस्, तर कुरा के हो भने तपाईँलाई सत्यसँग साक्षात्कार गर्नै पर्छ।
म यसरी व्याख्या गर्छु नि, एउटा पूर्व प्रधानमन्त्री,
सत्य के हो भने तपाईँले आन्तरिक राजनीतिलाई पनि व्यवस्थापन गर्नुपर्छ र बाह्य राजनीतिलाई पनि व्यवस्थापन गर्नुपर्छ।
म प्रश्न अझ स्पष्ट पार्ने प्रयास गर्छु है, एउटा पूर्व प्रधानमन्त्रीको छोराछोरीको एमबिबिएसको स्कलरसिपका लागि यो देशको स्वाभिमान झुकाउने कामहरू हुन खोजेका पनि दृष्टान्तहरू हामीसँग आइपुगेका छन्, थिए, आउँछन्।
भन्नुहोस्,
यो चाहिँ स्वीकार्य छैन नेपाली जनतालाई भनेको क्या।
होइन। अब यो
व्यक्तिगत स्वार्थका कारणले छिमेकीसँगको सम्बन्धमा सौदाबाजी हुने कसरी स्वीकार्न सक्छ नेपालले?
कुराहरू आएका छन् बेला बखतमा। तर त्यो कुरा व्यक्तिगत चरित्रमा पनि निर्भर गर्ने भयो होइन, व्यक्तिगत होइन।
त्यो चरित्र कहाँ स्वीकार्य छ? त्यो राष्ट्रघाती चरित्र हो त्यो।
अब व्यक्तिगत चाहिँ के छ भने यो नेचरमा पनि भर पर्छ। अब कतिपय मान्छेहरूले साना साना स्वार्थहरूको लागि पनि सम्झौता गर्ने प्रचलन बानी हुन्छ कतिको, अब कतिको हुँदैन।
ल न, यहाँले सचेत पार्नु पर्यो आफ्नो दललाई चाहिँ यो विषयमा। प्रमुख सचेतक हुनुहुन्छ,
मलाई नेपाली काङ्ग्रेसले यस्तो सानो साना कुराहरूमा त्यस्तो किसिमको सम्झौता गरेको जस्तो चाहिँ मैले नेपाली काङ्ग्रेसबाट चाहिँ पाएको छुइनँ। अब अन्य
पाए पनि अनदेखा गर्नुपर्छ मैले, किनभने मेरो कुर्सीले त्यो अनुमति दिँदैन, त्यो भन्नु न।
होइन, त्यो कुरा होइन। तपाईँलाई के हो भन्दाखेरि मैले त्यस्तो अनुभूति गरेको छैन, तर मैले पनि केही सुनेको छु, अन्य पार्टीहरूको विषयमा सुनेको छु। तर अब त्यो विषय पनि उहाँहरूले आफैले आफ्नो मर्यादालाई बुझ्नुपर्ने कुरा हो। मैले यहाँ
उहाँले बुझ्नु भयो भने त त्यसो गर्दै गर्नुहुन्थेन नि।
होइन, अब त्यो कुराहरूमा
राष्ट्रिय स्वाभिमानको सौदाबाजी व्यक्तिगत स्वार्थमा गएर टुङ्गिँदैन। मैले भनेको त यति नै, हामीले भने यति मात्रै हो, यसमा त तपाईँ सहमत हुनुहुन्छ।
तर त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। त्यो गरेको भए त्यो नाजायज हो। मैले पनि सुनेको छु, अब कहाँसम्म सत्य हो सुनेको छु, तर त्यो गर्नु जायज होइन। एउटा पदमा ओहदामा पुगिसकेपछि त्यो पद र ओहदालाई दुरुपयोग गरेर आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्नको लागि राष्ट्रिय स्वाभिमानमाथि खलल पार्ने काम गर्नु राम्रो र उचित होइन,
त यहाँले भन्दै गर्दा उचित होइन भन्दै गर्दा त्यस्ता हरकतहरू भएको हामी देख्दै गएका छौँ। श्रृङ्खला यति थुप्रिसकेका छ त्यसको कि जनताप्रति यस्तै कुराले आक्रोश बढिराखेको छ, असन्तुष्टि बढिराखेको छ। अहिले त यस्तो स्थिति छ कि यतातिर राजनीतिक अकर्मण्यताको स्थिति, अर्कोतिर बौद्धिक शून्यताको स्थिति। अब यो बाटो उम्किने माथि जाने के गर्ने होला विकल्पमा बस्ने हुन छोडेको छ। जनताको असन्तुष्टि कहाँ गएर पोखिने हो, आक्रोश कहाँ गएर पोखिने हो? कतै बङ्गलादेश हुन्छ भन्ने हल्ला छ, कहीँ श्रीलङ्का हुन्छ भन्ने हल्ला छ। यहाँलाई त्यस्तो लाग्दैन?
लाग्दैन।
किन भ्रममा हुनुहुन्छ
श्रीलङ्काको परिस्थिति अलग थियो।
होइन? त्यस्तै खालको आक्रोश,
सुन्नुहोस्, अब मेरो कुरा सुन्नुहोस्। श्रीलङ्काको परिस्थिति अलग थियो। श्रीलङ्कामा उनीहरूसँग वैदेशिक मुद्राको अभाव भयो, उनीहरूले चाहिँ बाह्य सामानहरू आयातै गर्न नसक्ने अवस्थामा पुगे र सबभन्दा ठुलो असन्तुष्टि त्यसले जन्मायो र त्यो कारण चाहिँ के छ भनेदेखि श्रीलङ्काको घटना घटेको हो। हाम्रो अवस्था त्यो छैन, हामी कहाँ पर्याप्त वैदेशिक मुद्राको सञ्चित छ, त्यसले गर्दाखेरि त्यो अवस्था श्रीलङ्का दोहोरिने अवस्था छैन।
कारण फरक भए पनि परिणाम उस्तै उस्तै आउन सक्ला
होइन? तपाईँलाई म बताउँछु नि, बङ्गलादेशको कुरा गर्नुहोस्। बङ्गलादेशमा 15-16 वर्षदेखि शेख हसिना वाजेदको शासन थियो र उनले यसरी दमन गरेर शासन चलाएकी थिइन् कि 12 वर्षदेखि त तपाईँलाई चाहिँ उनको प्रतिपक्षी दलको नेता बेगम खालिदा जियालाई थुनेर राखेकी थिइन्। र त्यो मात्रै होइन, लगत्तै भएको निर्वाचन र त्योभन्दा अगाडि भएको निर्वाचनमा विपक्षी दलको उपस्थिति नै छैन, बिना विपक्षी दलको चुनाव भएको थियो त्यहाँ। त्यसले गर्दाखेरि तर त्यहाँ अत्यन्त निरङ्कुश शासन चलाइएको थियो, सत्य कुरा हो त्यो। र यी सब कुराहरूले गर्दाखेरि बङ्गलादेश र नेपालको परिस्थिति पनि एक होइन, श्रीलङ्का र नेपालको परिस्थिति पनि एक होइन।
होइन? कारण ठ्याक्कै एउटै नभए पनि जनतामा असन्तुष्टि, सरकारप्रतिको विश्वसनीयता घट्दै गएको त यहाँले पाउनुहुन्न।
होइन, त्यो कुराहरू यो बेकारको प्रचारबाजीहरू धेरै भइरहेका छन्। त्यस्तो असन्तुष्ट हुनुपर्ने कारण पनि छैन। त्यस्तो असन्तुष्टि भएर अहिले विद्रोहको अवस्था जन्मिने अवस्था मैले देखाएको छैन।
भनेपछि जनताको आक्रोश सडकमा पोखिने सम्भावना यहाँ देख्नुहुन्न
छैन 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 छैन, ढोका भए हुन्छ, ढोका भएर मिडिया चलाउनुहोस्।
होइन?
अहिले कुनै किसिमको त्यस्तो ठुलो होइन, त्यस्तो ठुलो चाहिँ के छ भनेदेखि होइन, अहिले सडकमा आएर यहाँ हामीलाई लखाट्ने परिस्थिति छैन।
हामी त जस्तो अवस्थामा ढुक्क हुन्छौँ, हेर्नुहोस् है। जनता सडकमा आए पनि ढुक्क हुन्छौँ, जनता सन्तुष्ट पनि ढुक्क हुन्छौँ, ढुक्क हुनुहुन्छ। तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् ल, अब ढुक्क भएर यही खालको अवस्था चलाइरहनुहोस्।
ढुक्क हामी ढुक्क छौँ,
अब
हामी ढुक्क छौँ।
यस्तै खालको शासन चलिरहनुहोस्।
हामी होइन, हामी यो परिस्थितिलाई सुधार गर्छौँ। दोस्रो चरणको आर्थिक सुधारको कार्यक्रम लागू गर्दैछौँ। तपाईँलाई चाहिँ के छ भने अब तपाईँलाई चाहिँ पहिलो चरणको भनेको 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारले जुन सुरुवात गरेको थियो, प्राइभेटाइजेसनको कुराहरू, ग्लोबलाइजेसनका कुराहरू, तपाईँलाई चाहिँ यो उदार अर्थतन्त्रका कुराहरू त्यो बिचमा अवरुद्ध भएका थिए।
के हो त्यो भनेको?
त्यही कुरालाई चाहिँ अहिले सरकारले अगाडि बढाउने तयारीमा तर्खरमा छ र यिनै कुराहरूबाटै मुलुकको आजको आर्थिक अवस्था जे जति पनि थेगिएको छ यसैले थेगिएको छ र यो अगाडि बढाउने बित्तिकै मुलुकको अर्थतन्त्रमा सुधार आउँछ। अर्थतन्त्रमा सुधार आउनु भनेको राजस्व वृद्धि हुनु हो, रोजगारीको अवसर सिर्जना हुनु हो, सेवा क्षेत्रको विस्तार हुनु हो र त्यसले केही देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्छ भन्ने हामीलाई विश्वास छ।
कुन अर्थनीतिको कुरो गरे यहाँले? संविधानको प्रस्तावनामा त हामी समाजवाद उन्मुख अर्थतन्त्रको विषय राखेका छौँ,
अब यो समाजवाद भनेको आलु, यो जहाँ हाल्दै पनि हुन्छ, तपाईँले जेमा मासुमा मिसाए पनि हुन्छ, यो चाहिँ तपाईँलाई चाहिँ के छ भनेदेखि भान्टामा मिसाए पनि हुन्छ, कोहीमा मिसाए पनि हुन्छ, होइन?
मिसाएर खाइराखेका छ त अहिले होइन?
यो मिसाएर खाइरहेका छौँ हामीले। र यो समाजवाद शब्दलाई कम्युनिस्टहरूले आफ्नो रक्षा कवचको रूपमा लिए, फेस सेभिङको रूपमा लिए, हामीले पनि त्यसलाई ताली बजायौँ। तर कुरा के हो भने होइन, समाजवाद काङ्ग्रेसको के भने काङ्ग्रेसको समाजवाद, प्रजातान्त्रिक समाजवाद एउटा परिस्थिति, एउटा फेज थियो।
समाजवाद त काङ्ग्रेसको पनि हो नि, होइन र? प्रजातान्त्रिक समाजवाद त झन्डै छ त,
यो संसारभरि सबैले आफूलाई समाजवादी भने, तर 1990 पछि संसार बदलियो, हामी बदलिएनौँ, फरक यति मात्रै हो।
त्यो पनि मुखुन्डो थियो, अहिलेसम्म मुखुन्डो हो, समाजवादको मुखुन्डो लगाइरहेछ, फेस सेभिङै हो, झुटको मुखुन्डो काङ्ग्रेस लगाइरहेछ अहिले,
मुखुन्डो हो एकदम, यो सबैको मुखुन्डो हो एकदम एकदम। काङ्ग्रेसले लगाएको पनि त्यही हो, कम्युनिस्टले लगाएको पनि त्यही हो, एउटै हो, छैन छैन, उस्तै हो यो मुखुन्डो
एउटै हो, के फरक छ अलिअलि? झुटको मुखुन्डो लाएर राजनीति गरिरहेको 46 47 यता होइन,
हो। उनीहरू कम्युनिस्टहरू अलि टल्किने लाउँछन्, हामी अलि पुरानो मुखुन्डो लाउँछौँ, फरक यति हो।
46 यता चलाएको छ तपाईँको राजनीति चलिरहेछ, किन परिवर्तन गर्ने? नयाँ माल बिक्ने हो कि नबिक्ने हो?
त्यही हो, सबैलाई डर त्यही हो, नयाँ माल बिक्छ कि बिक्दैन, किन नयाँतर्फ जाने, बरु चाहिँ के छ भने पुरानै माल त्यो चलिरहेको छ, त्यही बिक्री भइरहेको छ भन्ने कुरा हो।
किन फेर्ने? ए झुटकै मुखुन्डोले जनता झुक्याउन पाइराखेको छ।
त्यो झुटकै मुखुन्डो हो, मैले त भन्ने कुरा छ।
कति कति वर्ष लगाउने अब यो झुटको मुखुन्डो?
अब हेर्नुहोस्, हेर्दै जाउँ।
होइन, यो त काङ्ग्रेसले मात्रै,
यो जुन दिनसम्म यो झुटको मुखुन्डो हामी लगाइरहेको छौँ तपाईँकै शब्दमा होइन, यसलाई यो कवच लगाइरहेका छौँ, तबसम्म हामीले धेरै ठुलो फड्को मार्न सक्ने आर्थिक रूपमा रहँदैन।
त्यसको लागि संविधानको प्रस्तावना परिवर्तन गर्नु पर्ला।
पर्छ पर्छ।
के लेख्ने? समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्ने ठाउँमा चाहिँ के खुल्ला बजार अर्थतन्त्र भन्ने
तपाईँले भाषा त जे पनि मिलाउन सकिन्छ नि।
गर्ने चाहिँ के?
हामी लोक कल्याणकारी राज्य व्यवस्थाको पक्षमा छौँ, काङ्ग्रेस पनि त्यही पक्षमा छ, एमाले पनि त्यही पक्षमा छ। अब अहिले कुरा सुन्दाखेरि माओवादी पनि त्यही पक्षमा छ। अनि यो समाजवाद चाहिँ कसले बोकेको छ? मैले देखाएको छैन समाजवाद बोक्ने।
लोक कल्याणकारी अर्को मुखुन्डो लाउनु खोज्या तपाईँले।
ओ होइन,
शिक्षा र स्वास्थ्यलाई व्यापारको प्रमुख केन्द्र बनाएर लोक कल्याण गर्ने
छोड्नुहोस् न कुरा, होइन। लोक कल्याणकारी राज्य भन्नाले के के हुन् तपाईँसँग मैले छुट्टै बहस गर्नु लागि पनि बोलाउनु।
होइन। यसै यति धेरैतिर नजाउँ न, शिक्षा र स्वास्थ्यमा जुन व्यापारीकरण भइरहेछ यसमा त्यसमा चाहिँ के हुन्छ
सुन्नुहोस् न तपाईँ, होइन सुन्नुहोस् न, शिक्षा र स्वास्थ्यको व्यापारीकरण भनेको दुनियाँमा संसारमा लोक कल्याणकारी राज्य भएका मुलुकमा पनि तीन प्रकारका शिक्षा चल्छन्, तीन प्रकारका स्वास्थ्य क्षेत्र चल्छन्। एउटा भनेको सार्वजनिक क्षेत्र, सरकारी क्षेत्र, सुन्नु, सरकारी क्षेत्र चल्छ, अर्को निजी क्षेत्र चल्छ र अर्को सामाजिक क्षेत्र चल्छ।
थाहा छ, विकल्प दिएर चल्छन् क्या, विकल्प रहित भएर चल्दैनन्।
यो संसारका जुनसुकै लोक कल्याणकारी राज्यमा पनि चलेको व्यवस्था हो।
चलेको छ तर उत्तम विकल्पसहित चल्छन्, तिनटै उत्तम विकल्प हुन्छन् त्यहाँ चाहिँ।
अनि तपाईँ यहाँ चाहिँ किन विरोध गर्नुहुन्छ? ओ
त्यहाँ चाहिँ शिक्षामा तिनटै उत्तम विकल्प हुन्छ। यहाँ विकल्प रहित भएर निजीमै जानुपर्ने पढ्नका निमित्त आफूलाई रुगा लाग्यो भने निजी उसमै जानुपर्ने अस्पतालमा चाहिँ हुँदैन। त्यहाँ चाहिँ सरकारी पनि त्यत्तिकै जिम्मेवार र उत्तरदायी र सक्षम हुन्छ, अनि सक्नेले जान्छ।
अनि तपाईँको भने
अब यहाँ चाहिँ के भइरहेछ, यहाँ के भइरहेछ सर?
अहिले निजी बन्द होइन, निजी बन्द गरिदिउँ,
अहिले जानुहोस् त, तपाईँलाई बिरामी भएर टिचिङमा तपाईँलाई के कस्तो व्यवहार हुन्छ?
होइन, निजी बन्द गरिदिउँ भन्ने त होइन होला तपाईँको विचार पनि होइन, त्यो त तपाईँको पनि होइन हो।
वीरमा जानुहोस् त, कहाँ बन्द गरौँ भने हो र? सार्वजनिकलाई पनि त्यत्तिकै सक्षम बनाऊ भने हो।
सार्वजनिकलाई पनि त्यत्तिकै सक्षम बनाऊ भन्ने कुरा हो र त्यो कुरा तपाईँको धारणा राम्रो छ र त्यो धारणामा सरकारले काम गर्छ।
त्यो हुनेवाला किन गर्दैनन् भने तपाईँका त्यो सम्बन्धी संसदका ऊहरू होइन, संसदीय समितिहरूमा त्यही शिक्षाका माफियाहरू, मेरो शब्द होइन, जान्छन् त्यहाँ, नीति उनले बनाइरहेका छन्, शिक्षाका त्यही जान्छन्, उनले बनाइरहेका छन्।
त्यस्तो पनि होइन, होइन होइन, त्यस्तो पनि कुरा होइन,
कुरो यसले बिगार्छ क्या, तपाईँको आदर्श कुरोलाई बिगार्ने कुरो चाहिँ यो व्यवहार हो।
होइन। तपाईँलाई के छ भने एउटा कुरासँग मेरो पूर्ण रूपले यो तीन प्रकारका शिक्षा र स्वास्थ्यका क्षेत्रहरू चल्न दिनुपर्छ भन्ने कुरा हो, यो चल्न दिनुपर्छ। तपाईँलाई अर्को कुरा भनेको के हो भनेदेखि यिनीहरूको गुणस्तर भने समानान्तर हुनुपर्छ र त्यो
त्यो बिचमा प्रतिस्पर्धा हुनुपर्छ।
आफ्नो गुणस्तर अगाडि बढाउनको लागि शिक्षा र स्वास्थ्यमा सरकार त्यसमा लाग्ने हो, अर्कालाई खुट्टा काट्ने होइन, आफू चाहिँ माथि बढ्नु पर्यो।
त्यो हुनेवाला छैन भने, त्यो हुनेवाला किन छैन भने मैले फेरि भने नि त, नेता तिनीहरू बनेर आएका छन्, नीति तिनले बनाउँछन्, अनि कसरी गुणस्तरीय हुन दिन्छन् सरकारलाई?
होइन, त्यसले प्रभावित गरेको अवस्था होइन। अब कुरा के छ भने हामीले काम गर्न नसकेको अवस्था हो, हामीले जुन ढङ्गले काम गर्नु पर्थ्यो त्यो ढङ्गले काम गर्न नसकेको अवस्था हो। तर कुरा चाहिँ के हो भनेदेखि कसैलेको प्रभावमा परेर सरकारी विद्यालयको गुणस्तर खस्काइदिउँ, सरकारी अस्पतालको गुणस्तर खस्काइदिउँ भनेर कोही पनि लागेको छैन, कुनै पनि सांसद लागेको छैन, भइरहेको छैन, काम गर्न सकिरहेको छैनौँ हामीले।
ल व्यवहारमा किन भइरहेछ? नेपाल एयरलाइन्सको स्थिति कहाँ छ? नेपाल एयरलाइन्स के भइराखेको छ? त्यत्रो साधन स्रोत छ है,
त्यो त सरकारले व्यापार गर्ने होइन, सरकारले व्यापार गर्न पनि सक्दैन होइन।
सेवा त दिने होला नि त होइन, के गर्ने हो?
व्यापार गर्ने काम सरकारको हुँदा पनि होइन, लेखेर राख्नुहोस्।
उद्योग चलाउने, व्यापार गर्ने भनेको त्यो जनताको काम हो, जनताले त्यो काम गर्छ। सरकारको काम भनेको नियमनकारी निकाय हो। सरकार करले चल्छ, सरकार करले चल्छ, मेरो सुन्नुहोस्, सरकार करले चल्छ, निजी क्षेत्र नाफाले चल्छ, सामाजिक क्षेत्र दानले चल्छ।
सरकार त्यो नियमनमै व्यापार गर्छ क्या सरकार। नियामक निकाय भन्नुभयो, त्यसमै उसको व्यापार चलिरहेछ क्या।
अब के गर्नुहुन्छ?
बुझ्नुभयो मेरो प्रश्न? अहिले चलिरहेछ, अहिले।
होइन होइन, अब तपाईँ के गर्नुहुन्छ हेर्नुहोस्। अब भ्रष्टाचारका कुराहरू, यी सब कुराहरू हेर्नुहोस्, हाम्रो साउथ एसियाको रोग हो। हेर्नुहोस्, समाजले तपाईँलाई चाहिँ के छ भने स्वीकृति प्रदान गरेको छ भ्रष्टाचारलाई।
त्यसो स्वीकारौँ, बसौँ न त, के
किनभने कसैले पैसा कमाएर गयो भने तैँले कहाँबाट ल्याइस् भनेर सोध्दैन समाजले। समाजले त्यसलाई सम्मान गर्छ, त्यसलाई वाइवाई गर्छ। त्यसले गर्दाखेरि भ्रष्टाचार मौलाउने कारण एउटा चाहिँ समाजको सामाजिक स्वीकृति पनि हो, होइन होइन।
स्वीकारौँ त, त्यसो छोडिदिउँ, के को परिवर्तन गर्छौँ भनेर लाग्नु छोडिदिउँ।
त्यसले गर्दाखेरि भएको छ। नेपालमा जति कडा कानुन कतै पनि छैन। तपाईँ संसारको हिस्ट्री हेर्नुहोस् न, संसारको अहिलेको प्रचलित कानुनहरू हेर्नुहोस् त, नेपालमा जस्तो कडा कानुन भ्रष्टाचारका विरुद्धमा कतै पनि छैन।
तर यहाँ जस्तो दण्डहीनता पनि कहीँ पनि छैन,
तर के गर्नुहुन्छ अब? होइन, तर के गर्नुहुन्छ?
यहाँ जस्तो दण्डहीनता पनि कहीँ पनि छैन।
यो जाउँ फेरा त बिच न्याय छ घुसखोर, इन्साफ गर्न बस्ने महसुर चोर भने जस्तो अवस्था छ। हेर्नुहोस्, कडा कानुन छ, 101 कानुनहरू छन्, 101 संस्थाहरू छन्। अख्तियारदेखि लिएर तपाईँलाई चाहिँ के छ भनेदेखि राजस्व अनुसन्धानदेखि लिएर होइन होइन दर्जनौँ संस्थाहरू खडा गरिएको छ।
सबलाई पङ्गु बनाइएको छ आफ्नो सेटिङमा, के गर्ने बेला त
हेर्नुहोस्, होइन, एकपछि अर्को संस्था कामै गर्न नसक्ने अवस्था बनाइएको छ।
सबलाई पङ्गु बनाइएको छ नि त। हो, स्वीकार गर्नु पनि अहिले त आएर
तर होइन, तर कुरा के भएको छ भने त्यो अनुसारको काम भएको छ।
दलीय राजनीतिको सेटिङले काम गर्नुपर्ने राज्यका संयन्त्रहरूलाई पङ्गु बनाएको अवस्थालाई राजनीतिक भाषामा के भनिन्छ?
फरक होइन,
के भनिन्छ?
थाहा छैन मलाई।
असफल राष्ट्र भनिन्छ।
असफल राष्ट्र पनि भएन,
बनाउने दिशातर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ, बेलामा सचेत हुनु पर्यो कृपया।
होइन होइन, असफल राष्ट्र भन्ने कुरा त्यो अहिले यो कहाँबाट प्रसङ्ग आयो मलाई थाहा छैन। असफल राष्ट्र होइन, हामीले धेरै धेरै कुराहरू हेर्नुहोस्, अब डिजिटलाइजेसन हुँदैछ, सबै धेरै कुराहरू बिस्तारै बिस्तारै संशोधन हुँदो रहेछ, सुधार हुँदो रहेछ।
तपाईँले भन्नुभयो नि राज्य संयन्त्रहरू पङ्गु भएका छन्।
अमेरिकामा पनि समय लागेको थियो, युरोपमा पनि समय लागेको थियो। आज युरोप तपाईँले हेरेको अहिले यो 20-30 वर्षमा युरोप बने होइन, उनीहरूको हिस्ट्री भनेको 2500 वर्षको हिस्ट्री छ, होइन होइन।
हामी जस्तै भएका देशहरू हामीभन्दा कति अगाडि पुगिसके।
उनीहरू पनि यस्तै परिस्थितिबाट गुज्रेर गएका हुन्, तर उनीहरूले आफूलाई सुधार गर्दै लगे र हामी पनि सुधारकै बाटोमा छौँ।
हो, सुधार गरे सङ्केत खै भनेर सोधे। राजनीतिक अकर्मण्यता समाजशास्त्रको अनिवार्य नियम होइन श्यामजी, बुझिराख्नुहोस् तपाईँहरूले। यो राजनीतिक अकर्मण्यताले जे भइरहेछ नि यो समाजशास्त्रको अनिवार्य नियम हो। युरोप बन्न 100 वर्ष लाग्यो, यो बन्न यति वर्ष लाग्यो, यस्ता गफ चाहिँ दिनु छोडिदिउँ। अब
अब तपाईँ एउटा कुरा के छ भने नि, कुनै पनि मुलुक बन्नको लागि 20-30 30-40 वर्ष काफी होइन, समय लाग्छ।
सुरुवात त हो नि।
हो
मैले गन्तव्य सोधिरहेका छैन, हामीले प्रस्थान बिन्दु खै भनेर सोधे, कता हिँडेका छौँ हामी?
होइन, धेरै कुराहरूमा सुधार पनि भएका छन्। तपाईँ अहिले जानुभयो भनेदेखि तपाईँ उसमा के अरे त्यो सिडिओ कार्यालयमा जानुभयो भने नागरिकता बनाउने कतै पनि लाइन देख्नुहुन्न। तपाईँले चाहिँ अहिले राजधानी बनाउन जानुभयो भने लाइन देख्नुहुन्न। धेरै कुराहरूमा सुधार पनि भएको छ, नभएको होइन। हामीले नेगेटिभ मात्रै कुरा नगरौँ। आज 85 किसिमको यो देशमा चाहिँ सामाजिक सुरक्षा भत्ता मुलुकले बाँडेको छ। धेरै कुराहरूमा तपाईँलाई सुविधा पनि प्राप्त भएको छ। बिमाको सुविधाले, स्वास्थ्य बिमाको सुविधाले धेरै मान्छेले सेवा पाएको छ, नभएको होइन। धेरै कुराहरू भइ पनि रहेका छन्, धेरै कुराहरू गर्न बाँकी छ।
तर जनता यो व्यवस्थै फाल्छौँ किन भनिरहेका छन्?
कसले कुन जनताले भने यार बेकार कुरा गर्नुहुन्छ,
ल, हिजो यस्तै थियो, हिजो सत्तामा बस्नेहरूलाई पनि यस्तै भ्रम थियो होइन, फ्याँकिए तिनीहरू पनि।
खालि मन गनाउँथ्यो कुराहरू कसले अब हेर्दै जाउँ न,
आज तपाईँहरूलाई पनि प्रश्न सोध्यो भने कसले भन्छ भन्नुहुन्छ, जनता भन्न थालिसके।
होइन छोडिदिनुहोस्।
यस्तै खालको सुन्नुहोस् त, संहिता हेर्ने हो भने सङ्घमा के भइरहेको छ हेर्नुहोस् त। नेताको घोडागाडी चढ्नेमै जनताले कर तिर्दिनु पर्ने,
अब यी सब कुराहरू भनेको पनि संविधानले नै संशोधन गर्न सकिने प्रावधानहरू राखेको छ। संविधान अनुसार नै यो पनि संशोधन, यदि हाम्रा अनुभवहरूले यसलाई राम्रो ठानेन भने संशोधनको बाटोमा जान सक्छ।
यो अनुभवले राम्रो ठानिराखेको छ संहिता, काङ्ग्रेसलाई राम्रो लागेको छ यो खालको संहिता।
होइन त मैले भने 10 वर्षमा संशोधन गर्ने भनेको छ, 10 वर्ष अब हुन लाग्यो संशोधनको बाटोमा, यदि यो उपयुक्त छैन भने संशोधनको बाटोमा जान्छ।
ल, अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। सरकार दुई ठुला राजनीतिक दल मिलेर बनेको ऐतिहासिक अभूतपूर्वै छ। यो त लोकतन्त्र अवलम्बन गर्ने मुलुकहरूका निमित्त पनि एउटा नयाँ एउटा ऊ हो क्या, यो एउटा अनुकरणीय अथवा हेर्न मिल्ने एउटा उदाहरण हो नि त यो, होइन? संसदीय राजनीति गरिरहेको अथवा संसदीय लोकतन्त्र अप्नाएको कुन चाहिँ मुलुकले संसदका दुई ठुला राजनीतिक दल मिलेर सरकार बनाएको छ र छैन नि। यति ठुलो अभ्यास गरिरहनु भएको छ तपाईँहरू। अब यही बेलामा जनता र राष्ट्रको चाहना अनुसार अघि तपाईँले भन्दै गर्दा संविधान संशोधनको बेला सङ्घीयताका नकारात्मक कुराहरूलाई हटाउनु पर्ने बेला आएको रहेछ नि त। झन्डै दुई तिहाईको सरकारले फटाफट काम गर्दै भयो नि त, कसले छेक्छ त? उत्तरले छेक्छ कि चिनले छेक्छ कि त्यो सानो माओवादीले छेक्छ कि त्यो रासोपाले छेक्छ, कसले छेक्छ त अहिले?
होइन, सबैले छेक्छन्, तपाईँले पनि छेक्नुहुन्छ, उहाँ भाइले पनि छेक्नुहुन्छ, होइन छेक्नुहुन्छ।
किन छेक्ने?
किन भन्दाखेरि संविधान संशोधनको विषय भनेको धेरै आम जनतालाई सहमतिमा लिएर गर्नुपर्ने विषय हुन्छ। राजनीतिक शक्तिहरूलाई पनि, मुलुकभित्रका राजनीतिक शक्तिहरूलाई पनि सन्तुलनमा लिएरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषय अलिकति गम्भीर प्रकृतिको विषय हो। एउटा कानुन बनाउन त हामीलाई कहिलेकाहीँ 2-4 वर्षै लाग्छ भन्दाखेरि यो संविधान संशोधनको विषय अहिले तैँले 4 महिना किन गरिनस् भनेर चाहिँ होइन, 4 महिना किन गरिनस् भनेर चाहिँ होइन, गर्ने हो।
होइन, सुरुवात किन भएन? तपाईँले त सरकार बनाएपछि गर्छौँ भने होइन,
हाम्रो होमवर्क भइरहेको छ। यही संसदको अवधिमा केही विषयहरू संशोधन हुन्छन्, केही विषयहरू हामी एजेन्डा बनाएर अर्को चुनावमा जान्छौँ,
दुई तिहाईले पेलेर भने नि गरिन्छ, दुई तिहाईले पेलेर भने नि संविधान संशोधन गरिन्छ।
गरिन्छ। पेलेर होइन, आम सहमति कतिपय विषयहरूमा सहमति जुट्लान् पनि नि त। सहमति जुटेका विषयहरूमा अहिले हुन्छ, सहमति नजुटेको विषयमा चुनावको एजेन्डा बनाएर हामी जान्छौँ।
ल, संविधान संशोधन जसरी पनि गर्छ सरकारले भने बुझ्नु पर्यो।
गर्छ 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 गर्छ।
ल हुन्छ, संविधान संशोधनको विषय महत्त्वपूर्ण विषय, किनभने त्यसले दीर्घकालीन रूपमा राष्ट्रलाई असर गर्न सक्छ। दुई तिहाईको दम्बले होइन, सबैलाई स्वीकारोक्ति गरेर गर्ने प्रयास यहाँहरूबाट होस्। शुभेच्छा, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरा विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धन्यवाद छ। धन्यवाद।
हस् हस्। यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।